त्यो बेलाको गायकहरू पनि त्यस्तै हुनुहुन्थ्यो, सङ्गीतकारहरू पनि। अब त्यो बेलाको गायकहरू नारायण गोपाल, भक्तराज आचार्य होइन, प्रेमजस प्रधान, फत्तेमानज्यूहरू र सङ्गीतकारमा गोपाल योन्जन, नातिकाजी दाईहरू होइन, दिव्य खालिङ, प्रकाश गुरुङ दाईहरू, दिपक जङ्गम दाईहरू, यी सबै आफैमा एउटा भनौँ न एकदमै सम्मानित व्यक्तित्वहरू, जुन व्यक्तित्वलाई सम्झिँदा पनि गर्व लाग्छ, त्यस्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो त्यो बेला।
उहुँ, उहुँ, अँ, उहुँ, अँ, अँ, हो नि,
र उहाँको पालामा जुन जति पनि गीतहरू सृजना भयो, त्यो गीतहरू अन्तरात्माबाट भयो भन्ने मलाई लाग्छ। त्यसकारण भन्ने गरिन्छ त्यो युगलाई चाहिँ एउटा स्वर्णिम युग पनि भनिन्छ होइन।
स्वर्णिम युग, एकदम स्वर्णिम युग थियो।
र अहिले चाहिँ आएर हेर्दाखेरि कस्तो देखिन्छ भने, जस्तो गीतहरू क्रिएसन गर्दाखेरि मलाई एउटा हिट गीत लेखिदिनु न भन्दै आउँछन्
राइट राइट, हजुर,
होइन। अब हिट गीत कस्तो लेख्ने, के लेख्ने भन्ने कुराहरू एउटा त्यहाँ अर्कै आफ्नो गम्भीर प्रश्न छ होइन। गीत भनेको एउटा सृजना गर्ने हो। जुन सृजना गरेको गीतहरू जब गीत सृजना गरिन्छ, गीत सृजना गर्दाखेरि कम्प्लिटली राइटरहरू चाहिँ सृजनामै डुब्नुपर्छ होइन।
हृदयबाटै भन्छन् नि हामी।
हृदयबाट सृजनामा रूपान्तरित हुनु पर्यो क्या। जब मैले कुनै गीत लेखिरहेको हुन्छु, त्यो गीत लेख्दाखेरि गीतको अस्तित्व मात्रै बोध होस् मलाई पनि, म स्वयं मेरो आफ्नै अस्तित्व पनि त्यो बेला बोध हुनु हुँदैन। भनेको म सम्पूर्ण रूपमा म गीतमा जब रूपान्तरित हुन्छु त्यतिखेर एउटा कालजयी गीत बन्छ। सृजना भनेको कुरा कस्तो हुन्छ भने त्यो म गर्छु भनेर योजना गरेर गर्ने भन्दा पनि जुन स्वस्फूर्त प्रस्फुटन हुन्छ जुन बेला होइन, त्यस्तो गीतहरू चाहिँ कालजयी गीतहरू हुन्छ।
आउँछ आउँछ त्यो भित्रैबाट, हजुर,
छैन जुन किन जुन जस्तो, छैन फुल किन फुल जस्तो, याद मात्रै छ हर पल मनभरि, लाग्छ तिमी नै छौ मेरो वरिपरि, मेरो वरिपरि, छैन जुन किन जुन जस्तो। सृजना भनेको कस्तो भने राइटर आफै उन्मुक्त भएर, जुन उन्मुक्त भएर तर समाजको दायरालाई पनि ध्यानमा राखेर होइन, आफ्नो मूल्य मान्यता स्वतन्त्र भएर आफ्नो संस्कृति मूल्य मान्यता सबैलाई ध्यानमा राखेर त्यो दायराभित्रको स्वतन्त्रता होइन, त्यसलाई म स्वच्छन्दता भन्छु अझै होइन।
राखेर यानि कि स्वतन्त्र भएर टाइपको। हो हो हो, स्वच्छन्दता, स्वच्छन्दतावादी कवि र गीतकार त स्वच्छन्दै हुन्छन्,
त्यो स्वच्छन्दतामा होइन, त्यो स्वच्छन्दतामा जुन प्रस्फुटन भएको गीतहरू नै एउटा भनौँ न दिगो हुन्छ, कालजयी हुन्छ, लामो समयपछि पनि त्यो श्रोताहरूले गुनगुनाइराख्ने गीतहरू हुन्छ।
दिगो हुन्छ।
मेन कुरा कस्तो भने सृजना आफैमा एउटा प्राप्ति हो क्या। एउटा राम्रो सृजना भनेको आफैमा एउटा प्राप्ति हो होइन।
हो, राइट,
त्यसकारण मैले एउटा राम्रो सृजना गरेँ भने त्यो सृजनाले चाहिँ एउटा भनौँ न एउटा गीतको रूप पायो भने त्यो एउटा ठुलो अचिभमेन्ट हो होइन। र त्यो गीत एकदम हिट हुनैपर्छ होइन भन्ने पनि छैन त्यो।
भन्ने पनि छैन।
र राम्रो गीतहरू स्लोली बट ग्रेजुअल्ली त्यो श्रोताहरूमा पुग्छ कि।
आउँछ आउँछ,
किन फर्केँ भने मैले चाहिँ मेरो बुवा मुवाले अलिकति पृष्ठभूमि बनाइदिनु भएको थियो नि त मलाई, यहाँ खुट्टा टेक्न भन्छ नि एउटा
राइट राइट राइट,
होइन। यदि त्यो खुट्टा टेक्ने पृष्ठभूमि नभएको भए म के गर्थेँ त होइन। त्यहाँ पनि एउटा गम्भीर प्रश्न छ नि त।
त्यो त छ छ छ,
हो, मलाई एकातिर देशको माया छ तर बाँच्नु पनि त छ नि।
भोको पेटले राष्ट्रभक्ति त भन्दैन।
तिमीलाई म माया गर्छु किन गर्छु थाहा छैन, तिमी भए पुग्छ मलाई अरू केही चाह छैन।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत यहाँहरूले हामीलाई इन्जोय गर्न सक्नुहुन्छ। र साथसाथै हाम्रो अफिसियल फेसबुक पेज रहेको छ रेडियो आहा, र फेसबुकमा गएर रेडियो आहा सर्च गरेर यहाँहरूले यो कार्यक्रममा हामीलाई एकदमै लाइभ सुन्न र हेर्न पनि सक्नुहुन्छ। र साथसाथै कुनै पनि कमेन्ट्स छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट्स पनि राख्न सक्नुहुन्छ, हाम्रो कलाकारहरूलाई कम्प्लिमेन्ट्स दिन सक्नुहुन्छ। र साथै हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने यहाँले त्यहाँबाट पनि रेडियो आहाको यो प्रसारणलाई लाइभ इन्जोय गर्न सक्नुहुन्छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै सांगीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त कार्यक्रम आहा रेडियो भोइसलाई यहाँले रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म प्रत्यक्ष श्रवण गर्न सक्नुहुन्छ भने यसको पुनः प्रसारण पनि शनिबारै राति 8 बजेदेखि 10 बजेसम्म पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। त यो कार्यक्रममा हामी समाजका विविध क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्ने गर्छौं। विशेष गरेर नेपाली संगीत, साहित्य र कला क्षेत्रका मूर्धन्य स्रष्टाहरूसँग पनि हामीले उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्दै आएका छौं। र यसको क्रममा भने आज को हुनुहुन्छ त भन्ने बारेमा मैले जानकारी दिनु नपर्ला, किनकि यहाँहरूले प्रोमोजबाट पनि सुनिसक्नु भएको छ। र आज हामीसँग हुनुहुन्छ विगत 4 दशकदेखि गीति लेखनमा सक्रिय नेपालका सुप्रसिद्ध गीतकार, मल्टी जनर सङ राइटर, गायक अनि लेखक र साथै अब्रोड स्टडी एजुकेसन कन्सल्टेन्ट पनि हुनुहुन्छ उहाँ एकदम लामो समयदेखि। र साथसाथै इङ्ग्लिस ल्याङ्ग्वेज टिचर, नेपालका विशिष्ट GRE GMAT test preparation tutor, साथसाथै ट्राभल एजेन्सी अन्टरप्रिन्योर, बहुमुखी प्रतिभाका धनी, a man himself none other than Vijay Shivakoti आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। त्यसो त गीतकार तथा गायक विजय शिवाकोटी मेरा एक पुराना र हितैषी मित्र पनि हुनुहुन्छ र साथसाथै उहाँ विगतमा गीतकार संघ नेपालका उपाध्यक्ष पनि रहिसक्नु भएको छ। पिता डाक्टर पुण्य प्रसाद शिवाकोटी तथा माता उर्मिला शिवाकोटीको कोखबाट 2026 सालको विजयादशमीको दिनमा जन्मनुभएका विजय शिवाकोटीले जीवनका 55 वसन्तमा थुप्रै उल्लेखनीय कार्य गर्नुभएको छ। 2043 सालमा बिहानी शीत बनी मेरो दिलमा आइदिउ बोलको उहाँको पहिलो गीत रेकर्ड भएको थियो र लेजेन्डरी पप सिङ्गर सुनिल उप्रेती, जो उहाँको कजन पनि हुनुहुन्छ, कै स्वर संगीतमा उहाँले रेकर्ड गराउनु भएको थियो। त्यसपछि त उहाँले पछाडि फर्केर हेर्नु परेन र निरन्तर उहाँले आफ्नो शब्द रचनामा 200 भन्दा बढी गीतहरू रेकर्ड गराइसक्नु भएको छ। अहिले पनि यो क्रम जारी छ। उहाँको एकल शब्द रचनामा 4वटा म्युजिक एल्बम समेत भनौँ प्रकाशित भएका छन् र चाहना 2054 सालमा यो उहाँको आफ्नै स्वरमा आबद्ध एल्बम थियो। त्यस्तै मोडहरूमा 2061 सालमा, आशय 2070 सालमा, जसमा एकल स्वर थियो दीपक खरेलको अनि एकल संगीत थियो दीपक जङ्गम जस्ता भेटरन संगीतकारको। भन्नै परेन, उहाँहरू नेपाली सांगीतिक क्षेत्रका लेजेन्ड हुनुहुन्छ। र त्यस्तै अर्को लेजेन्डरी सिङ्गर दीप श्रेष्ठको एकल एल्बम उहाँको स्वरमा पनि आयो संग्रह बजारमा। र हालै 2080 सालमा लामो समय गीति लेखनमा योगदान दिए बापत उहाँ नातिकाजी राष्ट्रिय संगीत पुरस्कारबाट पनि सम्मानित हुनुभएको छ। सुपरहिट अल टाइम फेभरेट उहाँका गीतहरू छैन जुन किन जुन जस्तो हात बाँधी पछ्यौरीभित्र मोहन भूषालले गाएको छैन जुन त नवीन के भट्टराईको स्वरको ज्यादै प्रसिद्ध गीत यहाँलाई थाहै छ। र साथै थाहा छैन कुन मोडदेखि नोस्टाल्जिक गीत रामकृष्ण ढकालको स्वरमा रहेको जुन छाउँदा भन्ने गीत पनि निकै मिठो छ दीपक खरेलको स्वरमा रहेको। त्यसै गरी तिमी र म सँगै हुँदा तिमी र म परेको त्यो झरी दीपक खरेलकै स्वरमा, फेरि तिनै खुसीहरू हाँस्न पाए हुन्थ्यो दीप श्रेष्ठको स्वरमा जस्ता गीतहरू उहाँका सर्वाधिक लोकप्रिय गीतहरू छन् जुन म हाम्रा श्रोतालाई सुनाउने नै छु। आउनुहोस्, उहाँलाई एकैछिन स्वागत गरौँ कार्यक्रममा। विजय शिवाकोटीजी, welcome to our show Aha radio voice, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much र सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो नमस्कार।
त अब सर्वप्रथम त हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार गरेर रेडियो आहाको यो कार्यक्रममा पाल्नु भएकोमा हामी आभार प्रकट गर्दै कार्यक्रमको तर्फबाट एउटा सोभिनियर यहाँलाई टक्र्याउँछौँ। यो कृपया ग्रहण गरिदिनु होला, यो यहाँकै लागि हो।
Oh, thank you. हजुर,
र अब यसमा तपाईँको सुन्दर मुहार छ, Vijay Shivakoti, multi genre song writer and singer of Nepal, GRE GMAT test preparation tutor.
thank you so much. Wow, thank you so much. Thank you.
यो हजुरको यो यसलाई ठ्याक्कै यहाँ अगाडि राख्नु ताकि यहाँको मुहार हेरेर हाम्रा फेसबुकमा हेरिरहनुभएका श्रोताले, दर्शकले र हाम्रो युट्युब च्यानलमा हेरिरहनुभएकाले पनि यो इन्जोय गर्न सक्नुहुन्छ।
हजुर, thank you so much.
र अब अलिकति यो प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु म। अब हामी त पुराना साथी पनि हौँ होइन, र धेरै पछि हामी यसरी अन्तर्वार्तामा पनि आइरहेका छौँ।
डेफिनेटली।
अब कस्तो फिल गरिरहनु भएको छ यसरी? पहिला त मैले लामो समय काम गरेको रेडियो कान्तिपुरमा पनि होइन, हामीले कुराकानी गरेका थियौँ।
हजुर,
आज यो रेडियो आहामा पाल्नु भएको छ, कस्तो लागिरहेको
मलाई एकदमै खुसी लागेको छ र विशेष गरी तपाईँलाई भेटेपछि एक किसिमको नोस्टाल्जिया होइन।
होइन?
पहिले त्यो कान्तिपुर एफएम हुँदाखेरि धेरैचोटि तपाईँले मलाई इन्भाइट गर्नुभएको थियो र मेरो सुरुवाती दिनहरूमा जुन बेला मलाई अलिकति एक्सपोजर चाहिन्थ्यो त्यो बेला तपाईँले व्यक्तिगत रूपले र कान्तिपुरले होइन मलाई धेरै सपोर्ट गरेको थियो।
स्योर स्योर, एकदम एकदम धेरैचोटि हामी बस्यौँ, चाहिन्थ्यो, हो हामी बस्यौँ। ग्रेट,
त्यसको लागि I am really thankful to all of you.
you're welcome sir. र अब जस्तो बाई the way, अब तपाईँले यो 2043 सालदेखि रचना गरेका सर्वाधिक लोकप्रिय अल टाइम फेभरेट गीतहरूको एउटा सानो कोलाज हामीले तयार पारेका छौँ र त्यसपछि हामी अगाडि कुराकानी गर्नेछौँ। यो कोलाज यहाँकै लागि हो होइन, कृपया यो सुन्नुहोला। कस्तो यो अहिले नस्टाल्जिक भयो भन्नुभयो नि, ती दिनहरूमा म फर्काउँछु फेरि पनि, जुन हाम्रा पुराना दिनहरू थिए होइन, त्यो सुनौ र त्यसपछि हामी पुनः कुराकानी गर्नेछौँ।
हजुर,
All right, so that was all about Bijay Siwakoti's musical journey. र अब यसबाट धेरै कुरा यहाँलाई भन्नु छ, सुनाउनु छ कार्यक्रम आहा रेडियो भोइसमा। विजयजी, अब एकपल्ट फेरि यहाँलाई स्वागत छ।
Thank you.
र जस्तो अब तपाईँले रच्नुभएका सदाबहार गीतहरू त हामीले सुन्यौँ होइन, जस्तो अब छैन जुन किन जुन जस्तो नमितका भट्टराईको होइन, अब हात बाँधी पछ्यौरीभित्र मोहन भूषालले गाएको, थाहा छैन कुन मोडदेखि रामकृष्ण कालको बेस्ट गीत हो त्यो।
हजुर,
उहाँले पहिलो एल्बम आशामै राख्नु भएको गीत होइन, एल्बममा सँगै हुँदा तिमी र म परेको त्यो झरी दीपक खरेलको, फेरि तिनै खुसीहरू हाँस्न पाए हुन्थ्यो दीप श्रेष्ठको।
आशामा राख्नुभयो। हजुर
यो गीतहरू रचना गर्न थाल्नु भएको करिब 4 दशक भयो हेर्नुहोस् होइन, 37-38 वर्ष भयो भनौँ।
हजुर,
तपाईँले पहिलो गीतबाट सुरुवात गर्ने हो भने 43 सालदेखि हेर्ने हो भने अब 4 दशकको गीति लेखनबाट नि मैले सोध्नु पर्दा एउटा सिम्पल क्वेसन हो यो, सबले सोध्छ नै, के कमाउनु भयो के गुमाउनु भयो, एउटा सिम्पल कुरो क्या, नामदाम ख्याति सन्तुष्टि यसबाट के प्राप्त भयो, मलाई त्यो बुझ्न मन लाग्यो क्या।
43 सालदेखि। यसमा वास्तवमा के छ भने मानिसले एउटा जीवन जिउने क्रममा सबैभन्दा खोजिरहेको कुरा चाहिँ के हुँदो रहेछ भने आत्मसन्तुष्टि होइन।
डेफिनेटली डेफिनेटली एकदम
र कुनै कुरा यस्तो हुँदो रहेछ जहाँ गुमाउँदा पनि खुसी लाग्ने होइन। जस्तो फ्रेन्डसिपमा होइन, फ्रेन्डसिपमा गुमाउँदाखेरि दुःख लाग्दैन नि होइन।
हो नि हो नि हो नि हो नि,
एउटा कति रिलेसनहरू हुन्छ, त्यस्तै आफ्नो एउटा जुन हबी हुन्छ, आफ्नो इच्छा हुन्छ, आफूलाई एक्सप्रेस गर्ने एउटा तरिका हुन्छ, त्यो एक्सप्रेस गर्न पाउनु नै ठुलो कुरा हो। जुन मैले कसैले पेन्टिङबाट एक्सप्रेस गर्छ होइन, कसैले इभन स्पोर्ट्सबाट पनि एक्सप्रेस गर्छ आफूलाई, क्रिएसन होइन।
डेफिनेटली क्रिएसन एक्सप्रेस गर्ने
र त्यस्तै अब मैले चाहिँ अब भनौँ न अब यो सङ्गीतलाई रोजेँ। अब सङ्गीतलाई रोजेँ भन्दा पनि एउटा प्लान गरेर रोजेको होइन, सङ्गीतले मलाई रोजेको हो कि अथवा सङ्गीतले मलाई रोजेको हो भन्ने जस्तो होइन। र त्यो कुरा मैले गर्न पाएँ र त्यो गर्न पाउँदा चाहिँ मलाई अब यो फिल्डमा आउँदाखेरि अब धेरै कुराहरू भनौँ न, अब फाइनेन्सियल कुराहरू हेर्ने हो भने त लस नै हुन्छ एउटा गीत रेकर्डिङ गर्नको लागि, it's to expensive होइन।
डेफिनेटली
तर जुन सेटिस्फ्याक्सन, जुन आनन्द र जुन गीतहरू श्रोताहरूमा पुगिसकेपछि एउटा फिडब्याक आउँछ होइन, र जुन मेरो फिलिङले जुन कसैको भनौँ न अन्तरतममा स्पर्श गर्छ, त्यहाँभन्दा ठुलो आनन्द केही पनि छैन होइन।
छैन, त्यो एक्सप्रेसै हुन सक्दैन होइन,
जस्तो मेरो शब्दले होइन, मेरो शब्दले कसैलाई छुन्छ र मेरो शब्द कसैले गुनगुनाउँछ भने त्यो अब मेरो रहेन क्या, त्यो उसको पनि रह्यो होइन। हो, क्रिएसन मैले गरेँ, अब मेरो क्रिएसन अरूको पनि जब क्रिएसन भएर आउँछ, जब अरूको पनि गीत भएर आउँछ, मेरो गीत अरूको पनि गीत भएर आउँछ, त्यो हुँदाखेरि एक किसिमको एउटा जुन आनन्द आउँछ, त्यो आनन्दको त्यो परम स्थिति जुन अनुभव हुन्छ त्यो बेला, अभियसली what ever होइन, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ र सबैभन्दा ठुलो उपलब्धि भनौँ या भनौँ न अचिभमेन्ट होइन लाग्छ मलाई, प्राप्ति हो त्यो एउटा जीवनको ठुलो।
एउटा डिभाइन आनन्द भने जस्तो होइन लाग्छ। त्यो हुनाले त्यो एब्राहम मास्लोले पनि आफ्नो हायरार्की निड्समा माथि सेल्फ एक्चुलाइजेसन, सेल्फ सेटिस्फ्याक्सन राखेका छन् होइन।
कहिलेकाहीँ सुनिरहेको हुन्छ, जस्तो कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि होइन, आफ्नो टोलमा पनि अथवा कतै हुँदाखेरि कतै अब सुनिन्छ आफ्नो गीतहरू बजेको, अरूले गुनगुनाएको सुनिन्छ होइन।
एकदमै खुसी लाग्छ त्यो।
प्राय प्राय गीतकारहरूको फिलिङ यही नै त हो नि होइन, आफूलाई त्यो भित्री सेटिस्फ्याक्सन नै त हुन्छ जेनरली। अब नेपालमा त के छ र भन्ने प्रश्न पनि आउँछ, यसमा त म आउँला, तर ठिक छ, एकदम राम्रो यहाँले आन्सर दिनुभयो।
एक्ज्याक्टली।
जस्तो अब यो हिसाबले हेर्दाखेरि गीति लेखन नै त अब भन्नै परेन, यो त एउटा साइड जब नै हो सर होइन। अहिले पनि खासै यसबाट त हुँदैन, अलमोस्ट अल the केसमा हुनसक्छ, अल the प्लेसेसमा हुनसक्छ कि गीत लेखन खासै मेन स्ट्रिमभित्र कमाइहाल्ने त पेसा होइन, अहिलेसम्म होइन।
अहिलेसम्म होइन।
तर तपाईँ त गीतकार सङ्घ नेपालमा पनि उपाध्यक्ष भएर 4 वर्ष होइन काम गर्नुभयो, के कस्तो अनुभव गर्नुभयो कि नेपालको गीति लेखनको क्षेत्रलाई क्या समग्रमा हेर्दाखेरि तपाईँ जत्तिकै लेभल र लेखन मेन्टेन गर्ने गीतकारहरू कति छन् नेपालमा? यो गीतकार सङ्घभित्र रहेको कुराको अनुभव सोध्दैछु है मैले।
हजुर।
समग्रमा तपाईँले के अनुभव गर्नुभयो त्यो 4 वर्ष जुन काम गर्नुभयो आफू त्यहाँ रहेर, यसको बारेमा सुनौ न।
अब त्यतिखेर हामीले कस्तो भने पहिले एउटा के थियो भने जसो गीत बन्छ होइन, त्यो गीतलाई चाहिँ मानिलिउँ नारायण गोपालज्यूले गाउनुभयो अथवा भक्तराजज्यूले गाउनुभयो अथवा दीप श्रेष्ठज्यूले गाउनुभयो भने त्यो सम्पूर्ण गीत उहाँकै होला भन्ने मानिसलाई लाग्थ्यो क्या
करेक्ट, अहिलेसम्म पनि लागिरहेछ।
होइन। अहिलेसम्म नि मानिसहरूलाई, कतिपय मानिसहरूलाई त्यसको ब्याकग्राउन्डमा, त्यसको पृष्ठभूमिमा गीतकार पनि हुन्छ, सङ्गीतकार पनि हुन्छ, इभन भनौँ न रेकर्डिस्टहरू हुन्छ होइन, वाद्यवादकहरू हुन्छ भन्ने कुराहरू चाहिँ धेरै मानिसलाई थाहा थिएन होइन।
हो हो हो
र गीतकार सङ्घमा हामीले जुन भनौँ स्थापना गऱ्यौँ, त्यो संस्थापक उपाध्यक्ष थिएँ म। र त्यो बेला चाहिँ अलिकति गीतकारको इम्पोर्टेन्स पनि जुन प्रमिनेन्स छ एउटा म्युजिकमा होइन, इक्वल्ली जस्तो नो लेस देन भनौँ न नो लेस देन एउटा composer, no less than singer भन्ने एउटा होइन
राइट राइट राइट। त्यो इक्वली उसको पनि इम्पोर्टेन्स देखियो त्यहाँ, तपाईँहरूले पारिदिनु भयो त्यो कम्तीमा, त्यो एटलिस्ट त्यो खुलिसकेपछि।
देखियो पारिदिउँ होइन। र त्यस पछाडि अहिले पनि जस्तो कति ठाउँमा चाहिँ जस्तो पब्लिकली पनि कुनै राम्रो गीत आयो भने यो गीत कसले लेखेको रहेछ भन्ने खालको त्यो लिरिसिस्टको पनि त्यहाँनिर भनौँ न एउटा प्रमिनेन्स चाहिँ फिल भएको छ।
प्रमिनेन्स छ। किन भन्दा गीतकार सङ्घले अस्ति डाक्टर भोला रिजाललाई पनि सायद सम्मान गर्यो, लामो समयसम्म गीत लेख्नेहरूलाई पनि सम्मान गर्दै आएछ।
हजुर हजुर।
अथवा यो क्षेत्रमा मैले अघि सोधेँ नि यहाँलाई के पाउनुभयो के गुमाउनु भयो, कम्तीमा एटलिस्ट अब सारा जीवन होइन त्यसमा बिताएकाहरूलाई पनि त सम्मान
हो, गीतकार सङ्घको जुन एक्टिभिटी छ जसले चाहिँ गीतकारहरूलाई पनि भनौँ न एउटा हौसला प्रोत्साहन दिनेछ होइन।
प्रोत्साहन दिइरहेको छ, दिइरहेको छ, दिइरहेको छ।
र त्यहाँ जति पनि अहिले पनि हुनुहुन्छ, जति पनि त्यहाँ अहिले वर्तमान अध्यक्षहरू भनौँ त्यहाँ कार्य समितिमा जति पनि हुनुहुन्छ एकदमै निस्वार्थ भावले काम गरिराख्नु भएको छ होइन।
हो हो हो, त्यो त डेफिनेटली हो।
नेपाली गीत सङ्गीतलाई विशेष गरेर एउटा गीतको जुन अस्तित्व छ त्यसलाई प्रकट गर्नको लागि चाहिँ उहाँले चाहिँ लागि पर्नु भएको छ सबैले।
हो हो हो। अहिले बसन्त विद्यार्थी थापा, रमेश कोइरालाहरू हुनुहुन्छ त्यसमा गरिरहनु भएको छ उहाँहरूले राम्रो।
हजुर, एकदम राम्रो गर्नुभएको छ।
मैले योभन्दा अगाडि पनि एउटा
किनभने हामीले जुन स्थापना गरेर कन्टिन्युटी पायो जुन गीतकार सङ्घले, र अहिले उहाँहरूले जुन किसिमले काम गरिरहनु भएको छ सबै सराहनीय लाग्छ मलाई।
अझ यसरी भनौँ न, एटलिस्ट एउटा गीत तयार हुँदाखेरि त्यसको मूल सर्जक त अझ झन् गीतकारै हो, किनभने सृजना त गीतकारबाटै हो। ब्रह्मा विष्णु महेश्वर भन्छौँ हामी होइन, तिनवटा मूल त अझ साँच्चै भन्ने हो भने त अब महेश्वर भनेको गायक होला, उसले त्यसलाई भस्म पनि बनाउन सक्छ होइन है।
हजुर हजुर हजुर
ब्रह्मा जो हुन्छ रचना गर्ने त्यो त गीतकारै हो नि होइन, त्यो पालन पोषण गर्ने सङ्गीतकार होला विष्णु होला होइन, त्यसलाई डेकोरेट गर्ने होइन।
हजुर, डेफिनेटली डेफिनेटली। सङ्गीतकार त्यसलाई डेकोरेट गर्ने होइन।
त त्यस कारणले गर्दा सुरुवात गीतकारबाटै भयो भन्ने एउटा पारिदिनु भयो।
हजुर हजुर हजुर,
अहिले एटलिस्ट पहिला पहिला रेडियोमा म विचार गर्छु, एफएम रेडियोमा अहिले पनि कतिले गीतकार भन्दैनन् होइन, कतिले भन्दैनन् भने तपाईँहरूको अहिले युट्युबमा त लेख्ने चलन पनि आइसक्यो, इभन म्युजिक एरेन्जरलाई समेत लेख्ने चलन आइसक्यो, लेख्नुपर्छ होइन, त्यो एकदम इम्पोर्टेन्ट।
भन्दैन हो, लेख्ने त्यो लेख्नुपर्छ।
त्यो एउटा तपाईँले एटलिस्ट त्यो एउटा हामीले अवेरनेस जगाउन सफल भयौँ भन्ने मान्नुहुन्छ।
हो, exactly.
Well that's good. अब आजको दिनमा त यो गीति लेखनको र गीतकारको लेगेसी रहेको छ कि छैन भन्ने मान्नुहुन्छ? जस्तो लेगेसीमा किन कुरा गर्दैछु भने तपाईँलाई पनि थाहा छ एउटा गीतकारहरूको ट्रेन्ड चल्ने जमाना थियो, कालीप्रसाद रिजाल, दिनेश अधिकारी, राजेन्द्र थापा, किरण खरेल होइन, हुँदै अब तपाईँहरूसम्म आइपुग्दा मलाई त लाग्छ यो करिब करिब अब त्यो मूलधारमा जानेहरू लास्ट जेनेरेसन परे क्या हो, किनभने अब त अहिले जसले पनि गीत लेखिदिने, जसले पनि सङ्गीत दिने त्यस्तो टाइपको छ। तपाईँले अहिले कस्तो फिल गर्नुभएको छ, एउटा त्यो लिगेसी छ कि छैन अथवा त्यो कता कता हराएर गएको छ कि के फिल गर्नु भएको छ? त्यो छ त, त्यो मेन्टेन भइरहेछ त?
अब यसमा चाहिँ अब हामीले विचार गर्दाखेरि यसमा यो कुरालाई मध्यनजर राखेर हेर्ने हो भने जुन काल थियो जसमा चाहिँ गीतकारहरू जस्तै किरण खरेल दाईहरू होइन, यादव खरेल, त्यस्तै अन्य गीतकारहरू कालीप्रसाद रिजाल होइन, त्यो बेलाको हरिभक्त कटुवाल होइन, र त्यो बेलाको उहाँहरूको लेखन शैली त एकदम विशिष्ट नै थियो होइन।
अन्य गीतकारहरू थुप्रै, अब त्यो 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 लेभलका, हरिभक्त कटुवाल, म त्यही भन्दैछु।
र त्यो बेलाको गायकहरू पनि त्यस्तै हुनुहुन्थ्यो, सङ्गीतकारहरू पनि। अब त्यो बेलाको गायकहरू नारायण गोपाल, भक्तराज आचार्य होइन, प्रेमजस प्रधान, फत्तेमानज्यूहरू, र सङ्गीतकारमा गोपाल योन्जन, नातिकाजी दाईहरू होइन, दिव्य खालिङ, प्रकाश गुरुङ दाईहरू, दीपक जङ्गम दाईहरू, यी सबै आफैमा एउटा भनौँ न एकदमै सम्मानित व्यक्तित्वहरू, जुन व्यक्तित्वलाई सम्झिँदा पनि गर्व लाग्छ, त्यस्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो त्यो बेला।
हो नि,
र उहाँको पालामा जुन जति पनि गीतहरू सृजना भयो त्यो गीतहरू अन्तरात्माबाट भयो भन्ने मलाई लाग्छ। त्यसकारण भन्ने गरिन्छ त्यो युगलाई चाहिँ एउटा स्वर्णिम युग पनि भनिन्छ होइन।
स्वर्णिम युग, एकदम स्वर्णिम युग थियो।
र अहिले चाहिँ आएर हेर्दाखेरि कस्तो देखिन्छ भने जस्तो गीतहरू क्रिएसन गर्दाखेरि मलाई एउटा हिट गीत लेखिदिनु न भन्दै आउँछन्
राइट राइट, हजुर,
होइन। अब हिट गीत कस्तो लेख्ने, के लेख्ने भन्ने कुराहरू एउटा त्यहाँ अर्कै आफ्नो गम्भीर प्रश्न छ होइन। गीत भनेको एउटा सृजना गर्ने हो। जुन सृजना गरेको गीतहरू जब गीत सृजना गरिन्छ, गीत सृजना गर्दाखेरि कम्प्लिटली राइटरहरू चाहिँ सृजनामै डुब्नुपर्छ होइन।
हृदयबाटै भन्छ नि हामी।
हृदयबाटै सृजनामा रूपान्तरित हुनु पर्यो क्या। जब मैले कुनै गीत लेखिरहेको हुन्छु त्यो गीत लेख्दाखेरि गीतको अस्तित्व मात्रै बोध होस् मलाई पनि, म स्वयं मेरो आफ्नै अस्तित्व पनि त्यो बेला बोध हुनु हुँदैन। भनेको म सम्पूर्ण रूपमा म गीतमा जब रूपान्तरित हुन्छु त्यतिखेर एउटा कालजयी गीत बन्छ होइन।
राइट राइट right right.
तर अहिले के छ भने हामीले गीत लेख्दाखेरि सोच्दै लेख्ने, एउटा लाइन आदि लेख्ने, दिमागबाट सोच्ने, क्रिएसन भएन होइन।
दिमागबाट सोच्ने, दिमागबाट सोचे त क्रिएसन भएन।
त्यो दिमागले के गर्छ, तर्क गर्छ होइन, मिलाउन खोज्छ होइन।
तर्क गर्छ, मिलाउन खोज्छ।
त्योमा कस्तो भने एउटा जुन एउटा प्राकृतिक सुगन्ध आउँदैन त्यसमा होइन।
राइट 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 राइट, बुझेँ मैले, हजुर, हो।
जस्तो हामीले एउटा जुन झरना बनाउँछौँ नि होइन, झरना चाहिँ प्राकृतिक रूपले हामीले कुनै छाँगो देख्छौँ, झरनाहरू देख्छौँ, त्यसको
नेचुरल,
सौन्दर्यता हेर्नु होइन, र हामीले आर्टिफिसियली बनाएकोमा धेरै फरक हुन्छ होइन।
राइट राइट, हो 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 हो
जस्तो प्रकृतिमा प्रकृतिको जुन अस्तित्वमा मग्न भएर फुलेको गुराँसको फुल हेर्नु अथवा गुलाबको फुल हेर्नु र कागजको फुल हेर्नु होइन, धेरै फरक पर्छ।
हो हो, राइट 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 राइट।
त्यसकारण सृजना भनेको कुरा कस्तो हुन्छ भने त्यो म गर्छु भनेर योजना गरेर गर्ने भन्दा पनि जुन स्वस्फूर्त प्रस्फुटन हुन्छ जुन बेला होइन, त्यस्तो गीतहरू चाहिँ कालजयी गीतहरू हुन्छ।
आउँछ आउँछ भित्रैबाट, हजुर।
र त्यो बेला जुन मैले अघि उल्लेख गरेको व्यक्तित्वहरूको जुन एउटा एरा थियो, त्यो एउटा जमाना थियो, त्यो बेला त्यस्तै गीतहरूले भनौँ न त्यस्तै गीतहरू डोमिनेट गरेको थियो होइन, वर्चस्व थियो।
डोमिनेट मतलब गरेको थियो, त्यो वर्चस्व थियो।
र अहिले पनि हामीले नेपाली सङ्गीतमा भनौँ न गर्व गर्ने व्यक्तित्वहरू, गर्व गर्ने गीतहरू धेरै पुरानो नै छ होइन। त्यसको मतलब अहिले नयाँ जेनेरेसनमा आएर त्यस्तो गीतहरू चाहिँ हुँदै नभएको होइन होइन।
हुँदै नभएको त होइन, होइन, प्रयास त भएको छ, तर अलिकति छाडापन पनि आएको छ सर। अब अहिले देख्नुभयो नि, अहिले त भाइरलको जमाना रह्यो, भाइरलको जमानामा सट्ट आउने सट्ट जाने त भइ नै हाल्यो।
हजुर
हुँदा हुँदा त गीतहरू कस्ता पनि, तिजका पनि कस्ता गीतहरू आउन थाले भने अब बिहे अघि जान्नमा, दिन्नमा, खान्नमा भन्ने यस्ता गीतहरू आउन थाले होइन।
हजुर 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 हजुर
अब यस्ता गीतहरूले कहाँ पुर्याउला गीति लेखनलाई भन्ने एउटा कुरा छ क्या, यो भाइरलको दौडधुपमा भन्न खोजेको मैले, छिटो चल्ने छिटो सिद्धिने।
होइन होइन त्यो होइन। अब त्यो गीतहरू सृजना गर्ने जुन एउटा जमात छ होइन, उहाँहरूले अब गम्भीर भएर सोधिदिनु पर्यो हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई, हाम्रो समाजलाई कतातिर त्यसले एउटा डोर्याउला भन्ने कुराहरू, र त्यसमा त्यसले एउटा गम्भीर स्थिति सृजना गर्न सक्छ होइन।
त्यही त भने डोर्याउला गरेछ।
र जुन एउटा गीतको स्तरीयताको कुरा थियो, अहिले नयाँ जेनेरेसनमा पनि केही गायकहरू, केही सङ्गीतकारहरू, केही गीतकारहरू त्यही एउटा जुन पुरानो एउटा जुन ट्रेडिसन छ, त्यो लिगेसी छ होइन, त्यसलाई चाहिँ कायम गर्न लागिराख्नु भएकै छ होइन।
हो हो, निकेशी।
त्यो
र एटलिस्ट गीतकार सङ्घले भने यसमा जोडबल गर्छ, किनभने जे पाए त्यही गीत त आउँदाखेरि उसले स्वीकार त नगर्ला होइन, जो समाजमा आइरहेको छ।
डेफिनेटली नगर्ला
त्यसकारण पनि गीतकार सङ्घ is needed, गर्नु हुँदैन पनि, राइट।
गर्नु हुँदैन पनि।
अहिलेको कुरामा पनि गीतकार सङ्घ अझ प्रबल हुनुपर्छ, किनभने अहिलेको बेलामा जे पायो त्यही गीत आइरहेका छन्, त्यो तपाईँले पनि सुन्नु भएको होला। यो एउटा ब्रेकमा जान लागेका छौँ हामी सर। अब छैन जुन किन जुन जस्तो भन्ने गीत छोटोमा मैले बजाउने विचार गरेको छु, त्यसपछि हामी ब्रेकमा जान्छौँ। यो गीत नवीन के भट्टराईको पिताको निधन हुँदा तपाईँ लेखिदिया हो यो, त्यसको स्टोरी यही हो।
डेफिनेटली हो।
त्यति गाढा उनले भित्रबाट गाएका छन्।
हो, किनभने नवीन र मेरो सम्बन्ध भनेको दाजुभाइको जस्तो होइन। उसले मलाई एउटा आफ्नै घरकै दाइ जस्तो गरेर एकदम रेस्पेक्ट गर्छन् होइन।
मेरा पनि परम मित्र हुन्।
हजुर। र नवीन र मेरो आउने जाने भेटघाट गर्ने क्रम त्यो बेला अझै बढी थियो र उहाँको बुवासँग पनि म एउटा एक किसिमले अब नजिक थिएँ होइन।
नजिक हुनुहुन्थ्यो।
र उहाँको जुन निधनपछि चाहिँ मलाई आफैलाई पनि एकदमै फिल भयो क्या। त्यसपछि जुन अब एउटा कुनै घरमा चाहिँ कसैको निधन भइसक्यो त्यो घरको होइन ट्रमा जस्तो भनौँ न, त्यसको एउटा त्यो घरको उदासी होइन एउटा किसिमको हुन्छ।
डेफिनेटली त्यो त ट्रमा जस्तो।
मलाई त्यहाँ जाँदा फिल भयो र नवीनलाई भेटेर आइसकेपछि नवीनलाई मैले बी स्ट्रङ होइन अब भनेर सम्झाएँ। अब सम्झाउनु त आफ्नो ठाउँमा छ, अब जति भने पनि त्यो बेला त अलिकति एक किसिमको भनौँ न उदासी हुन्छ होइन।
अनि तपाईँले के उपहार दिने भन्दा गीत लेखेर दिनुभयो।
अनि मैले उसलाई चाहिँ म घर फर्किसकेपछि म मेरो घरमा चाहिँ त्यो उसमा के अरे बाहिर कौसीमा बसिरहेको थिएँ, ठ्याक्कै जुनमा आँखा पऱ्यो क्या। जुन एकदमै कस्तो भने राम्रो थियो, राम्रै लागिरहेको थियो होइन, त्यही पनि मलाई त्यो जुन मन परेन क्या त्यो बेला।
छैन जुन किन जुन जस्तो। सर यसको एक्सप्लेन एकछिनमा गरौँला, एक लाइन गाउनुहोस् त, तपाईँ गायक हो, तपाईँले यो प्याटर्नले नवीन के भट्टराईलाई भनिदिनु भएको होला भनेर तपाईँको आफ्नो प्रिय गीत।
जुन जस्तो। हजुर। छैन जुन किन जुन जस्तो, छैन फुल किन फुल जस्तो, याद मात्रै छ हर पल मनभरि, लाग्छ तिमी नै छौ मेरो वरिपरि, मेरो वरिपरि, छैन जुन किन जुन जस्तो।
Wow, very sentimental, fantabulous, incredible, एकदमै मिठो सुनाउनु भयो। म यो गीत सुनाइहाल्छु क्विकली र थाहा पाइहाल्नुभयो श्रोता तथा दर्शक यो कुन परिवेशमा परिप्रेक्ष्यमा उहाँले लाइभ लेखिदिनु भएको, सान्त्वना दिनुभएको नवीन के भट्टराईको पिता बित्दाखेरिको रियल स्टोरी हामी सुनाउँदैछौँ। अब एकैछिनपछि उहाँको गायनको पाटो लिएर आउनेछौँ। अहिलेको लागि enjoy this number. Alright, welcome back. यहाँहरू सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइस। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा यहाँले लाइभ सुन्न सक्नुहुन्छ काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि यहाँहरूले हाम्रा कलाकारहरूसँग अन्तरङ्गलाई एकदमै लाइभ, उहाँहरूको मुहारलाई पनि लाइभ हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। र साथसाथै हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला यो इन्टरभ्यूलाई इन्जोय गरिसकेपछि। र अवश्य पनि कार्यक्रम आहा रेडियो भोइसका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र आज हामीसँग हुनुहुन्छ एक विशेष व्यक्तित्व, विशेष गरेर मल्टी जनर सङ राइटर, गीतकार, गायक पनि हुनुहुन्छ उहाँ, कवि, लेखक। उहाँले इङ्ग्लिस पोइम्स पनि रचना गर्नुभएको छ, थुप्रै कुराहरू छन्। अब्रड स्टडीका एजुकेसन कन्सल्टेन्ट पनि हुनुहुन्छ लामो समयदेखि, इङ्ग्लिस ल्याङ्ग्वेज टिचर, GRE GMAT का पनि टेस्ट प्रिपरेसन ट्युटर हुनुहुन्छ र त्यसै गरी बहुमुखी प्रतिभाका धनी गीतकार विजय शिवाकोटी हामीसँग हुनुहुन्छ। विजयजी, अब म अलिकति अगाडि बढाउँछु यो प्रसङ्गलाई, यहाँसँगको कुराकानीलाई। जस्तो अहिले बजारमा जुन गीतकारहरूको कुरा अघि नै मैले गरेँ नि, ती गीतकारहरूमा थोरै मात्रामा धैर्यता होला, अरू त त्यस्तो साह्रै धैर्यता भएका गीतकारहरू त छैनन् नि होइन, जो तपाईँ जस्तो लामो समय रचना गरिरहन्छन् क्या।
हजुर।
जस्तो मैले भने नि त, तपाईँले त 4 दशक 43 सालदेखि आजसम्म रचना गर्दै आउनु भएको छ। भलै फाटाफुट्टा तपाईँले रचना गरिरहनुहुन्छ, तर at least you are there होइन, तपाईँ हुनुहुन्छ। यस्तो धैर्यता अहिले छ त गीतकारै गीती स्ट्रिममै हेर्ने हो भने?
अब केही हाम्रो समकालीन केही साथीहरूमा छ होइन,
छ, बाँकी छ अलिअलि होइन, धिप धिप
बाँकी छ, हुँदै नभएको होइन होइन।
होइन,
तर पनि कस्तो छ भने कतिपय जस्तो कलाकारहरूमा गीत, चाहे गीतकार अथवा चाहे सङ्गीतकार होस् होइन, चाहे गायक होस्, एउटा गीत ट्राई गर्छु, हिट भयो भने म कन्टिन्यू गर्छु भन्ने खालको त्यो त्यसरी हुँदैन होइन।
हुँदैन।
त्यो भनेको एउटा सृजनाप्रतिको जुन एउटा प्रेम छ, लगाव छ, त्यो चाहिँ एउटा एकदम नेचुरल हुनुपर्छ।
र जुन नेचुरल छ त्यो आफै अगाडि बढिहाल्छ होइन।
र कन्टिन्युस हुनुपर्छ, निरन्तरता पनि दिनुपर्छ।
त्यसमा एउटा निरन्तरता हुनुपर्छ मेन, त्यस्तो लाग्छ मलाई।
किनभने
र गीत एउटा भनौँ न, एउटा गीत गर्छु भनौँ न, अब राइमहरू मिलाएर दिमागले सोचेर यस्तो गीत हिट होला भनेर त्यो सृजना भएन क्या होइन।
भएन
सृजना भनेको कस्तो भने राइटर आफै उन्मुक्त भएर, जुन उन्मुक्त भएर तर समाजको दायरालाई पनि ध्यानमा राखेर होइन, आफ्नो मूल्य मान्यता स्वतन्त्र भएर आफ्नो संस्कृति मूल्य मान्यता सबैलाई ध्यानमा राखेर त्यो दायराभित्रको स्वतन्त्रता होइन, त्यसलाई म स्वच्छन्दता भन्छु अझै होइन।
राखेर उन्मुक्त यानि कि स्वतन्त्र भएर टाइपको। हो हो हो, स्वच्छन्दता, स्वतन्त्रतावादी कवि र गीतकार त स्वच्छन्दै हुन्छन्,
त्यो स्वच्छन्दतामा होइन, त्यो स्वच्छन्दतामा जुन प्रस्फुटन भएको गीतहरू नै एउटा भनौँ न दिगो हुन्छ, कालजयी हुन्छ, लामो समयपछि पनि त्यो श्रोताहरूले गुनगुनाइराख्ने गीतहरू हुन्छ।
दिगो हुन्छ। राइट,
र त हामी पनि अहिले भनौँ न, हामी त्यो बेलाको पुरानो गीतहरू होइन, नारायण गोपालज्यूले गाउनुभएको गीतहरू, दीप श्रेष्ठ दाईले, दीपक खरेल दाईले, भक्तराज आचार्यज्यूले गाउनुभएको गीतहरू अहिले पनि गुनगुनाउँदा कस्तो भने स्वभावतः त्यही गीतहरू गुनगुनाउन पुगिन्छ न्यू जेनेरेसनले पनि।
हो नि, हो नि, हो नि। न्यू जेनेरेसनले पनि किन त त्यसमा त्यो दिगोपन छ, एउटा
किन भन्दाखेरि त्यो गीतहरूमा हृदय थियो क्या, त्यो गीतमा मुटु थियो, त्यो गीतमा होइन, त्यो गीतमा सुन्नेलाई पनि आफ्नै कथाहरू, आफ्नै सुख दुःखहरू प्रतिबिम्बित भए जस्तो लाग्छ होइन।
हृदय थियो, ट्रु गीतहरू। हो हो हो, राइट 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 राइट, एकदमै एकदमै सही हो,
त्यसले गर्दाखेरि त्यो गीतहरूलाई चाहिँ हामीले अलिकति, त्यस्तो सृजनाहरूलाई चाहिँ अलिकति हामीले प्रोत्साहन गर्नुपर्छ र त्यस्तो सृजनाहरू अझै ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै ठिक हो। त्यस कारणले पनि हामी कहिलेकाहीँ देख्छौँ कि कसैको गीत त राम्रो भइहाल्छ, कुनै गीतकारले राम्रो गीत पनि लेखेका हुन्छन्, तर उनीहरू किन चल्दैनन् भने कालान्तरमा उनीहरूले निरन्तरता दिन सक्दैनन्, होइन?
निरन्तरता दिन सक्दैन, चाँडै फ्रस्ट्रेटेड हुने होइन।
त्यो कारणले पनि गर्दा हो। किनभने हो नि, हो नि, हो नि, चाँडै फ्रस्ट्रेटेड हुने। किनभने तपाईँको मैले के किन पनि सोधिरहेको छु भने अब 43 सालदेखि सर अहिलेसम्म लेखिरहनु भएको छ, यो एउटा प्रेरणा पनि त हो नि। त्यस कारणले त काली प्रसाद रिजाल, दिनेश अधिकारी भन्नेले एउटा एरा नै भ्याउनु भयो नि त, किन उहाँले छोड्नु भएन, निरन्तर लेखिरहनु भयो, त्यो एउटा सूत्र हो नि त।
हजुर हजुर, छोड्नु भएन, छोड्नु भएन। अँ
गीतकार हुनुको रहस्य पनि त्यो छ नि त।
मेन कुरा कस्तो भने सृजना आफैमा एउटा प्राप्ति हो क्या, एउटा राम्रो सृजना भनेको आफैमा एउटा प्राप्ति हो होइन।
हो, राइट,
त्यसकारण मैले एउटा राम्रो सृजना गरेँ भने त्यो सृजनाले चाहिँ एउटा भनौँ न एउटा गीतको रूप पायो भने त्यो एउटा ठुलो अचिभमेन्ट हो होइन। र त्यो गीत एकदम हिट हुनैपर्छ होइन भन्ने पनि छैन त्यो।
भन्ने पनि छैन।
र राम्रो गीतहरू स्लोली बट ग्रेजुअल्ली त्यो श्रोताहरूमा पुग्छ पुग्छ क्या,
आउँछ आउँछ, एक न एक दिन आउँछ र कसै न कसैलाई त्यसले स्ट्राइक पनि गरेर आउँछ सर, होइन?
स्ट्राइक गरिरहेको हुन्छ।
कुनै न कुनै मोडमा उसको जीवनसँग त्यो मिलेर, किन एउटा यो त तपाईँले कस्तो कुरा गर्नुभयो भने नि, उही नारायण गोपाल अनि ईश्वर बल्लभ र यो ग्रुप क्या, नगेन्द्र थापाहरू भेट हुँदाखेरि नारायण गोपालले भन्नुभएको थियो अरे क्या, मेरो बरु एउटै श्रोता होस् तर ट्रु श्रोता होस् क्या, धेरै चाहिएन मलाई भन्नुभएको थियो कि भन्नुभएको थियो अरे, होइन?
मेल खान्छ। वाह वाह वाह, ग्रेट।
त्यहाँदेखि उहाँलाई समेत मतलब थिएन श्रोताको, न खोजीमा हुनुहुन्थ्यो
देवकोटा, लक्ष्मीप्रसाद देवकोटा हाम्रो महाकवि होइन, उहाँले पनि त्यस्तै कुरा गर्नुभएको थियो नि त, मेरो सबै कृति बाहेक चाहिँ मुना मदन मात्र राखी नजलाउनु भन्नुभएको थियो भन्नुभयो।
ले मुना मदन होइन नजलाउनु, होइन, अरू सब जलाइदिए हुन्छ, होइन भन्नु, राइट राइट, कुनै त्यस्तो हुन्छ जे कुराले छुन्छ पनि।
एक्ज्याक्टली।
वेल एनिवेज, अब मैले जुन यो ब्रेकभन्दा अगाडि मैले तपाईँले गीत पनि गाउनुभयो, नवीन के भट्टराईको छैन जुन भन्ने यहाँको मोस्ट पपुलर हिट नम्बर, त्यो एउटा त्यस्तो उनको पिताको निधन भएको बेलामा रचना गरिदिनु भएको थियो, हो त्यो मैले यहाँले गाएर पनि सुनाइदिनु भयो। र यो म के भन्दैछु, तपाईँ एउटा अब्बल गायक पनि हो क्या। तपाईँले पहिलो त एल्बम आफ्नै निकाल्नु भएको थियो 2043 सालमा, पहिलो गीत लेखेपछि 2050 साल ताका तपाईँको स्वयं एउटा एल्बम निक्लिएको थियो होइन, चाहना, त्यसमा तपाईँले गीत गाउनु भएको थियो। अब त्यसको गीत त म सुनाउँछु, तर मलाई यो भनिदिनुहोस् कि तपाईँले आफ्नो मूल धारको यो गायनलाई नबनाइकन होइन, त्यति राम्रो गाउने गायक तपाईँ यो गीति लेखनलाई किन बनाउनु भयो कि?
हजुर
यो एउटा सरप्राइज कुरा छ सर मलाई। किन यो सँगसँगै के भनिदिनु भने तपाईँको साधना पुगेन कि because you were not made to be a singer भन्ने फिल गर्नुभयो कि गायक बन्नको लागि होइन रहेछ मेरो त भन्ने, अथवा म गीतकारै बन्नको लागि हो कि जीवनभरि त्यो अठोट भएन एउटा गायकै बन्न?
हजुर,
हुन त अब if you want to be a singer then sing it भन्छन्, if you want to be a writer then write it, तर त्यो होइन नि त, एउटा साधना चाहिन्छ मूलधारको गायक बन्नलाई, त्यो अलिकति सायद पुगेन कि?
हो।
यसको रियल एब्सोल्युट आन्सर के हुन्छ?
यसमा एउटा मिश्रित कुराहरू छ होइन। एउटा कुरा के छ भने एउटा गीत लेख्दा चाहिँ कस्तो भने अलिकति बढी हामी स्वतन्त्र हुन्छौँ यो अर्थमा कि हामी कुनै बेला पनि गीत लेख्न सक्छौँ होइन।
राइट राइट, त्यो त हो, त्यो त हो।
कहिलेकाहीँ ड्राइभ गर्दै जाँदा पनि ठ्याक्कै मध्यरातमा उठेर पनि लेख्न पाइयो, होइन, अफिसमा बसिरहेको बेला पनि होइन, घरमा बसिरहेको बेला या साथीसँग बसिरहेको बेला केही फिल आयो भने एकछिन पख है भनेर यसो कागजमा कोर्न पाइयो होइन।
मध्यरातमै उठेर पनि पाइयो, पाइयो, डेफिनेटली डेफिनेटली डेफिनेटली।
र गीतको त्यो दायरा एकदमै, गीत लेखनको त्यो दायरा चाहिँ अलिकति कस्तो हुन्छ भने एकदमै त्यो अर्थमा चाहिँ फ्रिडम छ होइन, जुन बेला पनि भनौँ न होइन।
फ्रिडम छ त्यहाँ एकदम, मजा मजा छ एकदम, जुन बेला पनि।
कहिलेकाहीँ म पढाउँदा पढाउँदा यस्तो फिल आइरहेको हुन्छ है, यो आज तिमीहरू सेल्फ प्र्याक्टिस गर, त्यसो गर्नु त हुँदैन अब त
ठिक छ, मैले बुझेँ तपाईँको आशय।
होइन, आज तिमीहरू सेल्फ स्टडी गर, ल्याबमा गएर प्र्याक्टिस गर, लिभ मी अलोन भनेर म त्यस्तो किसिमले गर्छु।
हजुर, हो हो, गर भनेर।
त्यसको एक्स्ट्रा क्लास त म गराउँछु होइन होइन, किनभने जुन बेला गीत आउँछ होइन, गीत आउँदाखेरि एउटा कस्तो भने एउटा झरना जस्तो भएर प्रस्फुटन भएको हुन्छ, त्यसलाई रोक्नै सकिँदैन, त्यो रोक्नु पनि हुँदैन, त्यो सुन्दर बहावलाई बग्न दिनुपर्छ भन्ने मेरो मान्यता हो होइन।
Right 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 right. तर किनभने त्यो त फेरि हो, बग्न दिनुपर्छ। राइट,
र गीत भनेको कस्तो भने अचानक लागेको इन्द्रेणी जस्तो हो। अब त्यो इन्द्रेणी जुन बेला लाग्छ तपाईँ त्यो नटोलाइकन बस्नै सक्नुहुन्न होइन। त्यस कारण जुन बेला एउटा फिलिङ आउँछ गीत लेखनको लागि, त्यो फिलिङ आउँदाखेरि त्यसको प्रकृति चाहिँ कस्तो हुन्छ भने एउटा सुन्दर फुल अकस्मात देखे जस्तो, अथवा एउटा झरनाको प्रस्फुटन भए जस्तो होइन, अथवा इन्द्रेणी लागे जस्तो, अथवा एउटा सुन्दर दृश्य देखे जस्तो, अथवा हिमचुलीमा घाम लागे जस्तो, झुलुक्क घाम लाग्दाखेरिको जुन सुन्दरता हुन्छ त्यसले कसरी आकर्षण गर्छ होइन। त्यो फिलिङ आएको बेला त्यस्तै किसिमले आफू आत्मसम्मोहित भइन्छ, आफ्नै अनुभवले, आफ्नै अनुभूतिले, आफ्नै फिलिङ्सले आफै आत्मसम्मोहित भइन्छ र त्यसलाई प्रकट गर्न मन लाग्छ र त्यो प्रकट जुनै बेला पनि गर्न सकिन्छ होइन।
फेसिनेट हुन्छ त्यसलाई। राइट,
तर गायनको सन्दर्भमा के छ भने गायनको लागि स्पेसल एउटा अनुशासन, एउटा स्पेसल टाइम होइन। अब म टोटल्ली डेडिकेटेड हुनुपर्छ होइन।
चाहिन्छ, टोटल्ली डेडिकेट हुनुपर्छ।
र त्यो डेडिकेट हुनको लागि फेरि समयको कस्तो भने समयको तालमेल पनि मिल्नु पर्यो। अब मेरो प्रोफेसन अघि यहाँले भनिहाल्नुभयो होइन, मेरो प्रोफेसन भनेको जिआरई, जिम्याट, स्याट, आइएल्सहरू मैले पढाउँछु र सम्भवत मैले नेपालमा सुरु गरेको पनि हो यो सम्भवत होइन।
हो, तपाईँ नै हो पायनियर।
र त्यो बेला त्यसको एउटा कस्तो भने स्पेसिफिक टाइम टेबल हुन्छ, त्यसको आफ्नै क्लासको एउटा अनुशासन हुन्छ होइन। अब बेलुका क्लास हुन्छ, बेलुका कतै प्रोग्राम पऱ्यो भने क्लास कति दिन छोड्ने होइन। त्यसले गर्दाखेरि अब त्यो बेलासम्म पनि भनौँ न गायनबाट एकदमै पूर्ण रूपले आर्थिक भनौँ न त्यसमा आर्थिक रूपले गायनमा भर पर्ने अवस्था थिएन, इभन अहिले पनि होइन
त्यो पनि एउटा आन्सर हो डेफिनेटली। त्यसैमा लागेर जीविकोपार्जन हुन सकिन्न, गीतकारमा लागेर गायनमा लागेर भन्ने आन्सर पनि आउँछ सँगै।
होइन। तर त्यति हुँदा हुँदै पनि गीत सङ्गीतलाई चाहिँ हामीले माया गरेर समेटेर होइन, गीत सङ्गीतको हात समातेर नै अगाडि बढे जस्तो लाग्छ अहिलेसम्म। र गायन पनि म गीत पनि गाउँथेँ र अहिले पनि गाउँछु मैले होइन। गीत गाउँदाखेरि जुन मैले अघि भने टाइमको लागि टाइम म्यानेजमेन्ट चाहिँ एकदमै गाह्रो हुन्छ। जस्तो भनौँ न मैले एउटा जब गरिरहेको छु, 9 to 5 को जब गरिरहेको छु भने मलाई 3 दिनको लागि चाहिँ मैले विराटनगर एउटा सो गर्न जानु पऱ्यो अथवा कुनै कन्ट्री सो गर्न जानु पऱ्यो भने अहिले सिङ्गरहरूलाई गाह्रो भइरहेको हुन्छ क्या त्यो होइन। तर तर कस्तो भने मेन स्ट्रिम सिङ्गरहरू जसले चाहिँ भनौँ न अब त्यसैमा लागेर केही सिङ्गरहरू चाहिँ भनौँ न ले अहिले जुन त्यसलाई एउटा प्रोफेसन बनाउनु भएको छ, त्यो सफलताको लागि म फेरि सलाम गर्छु होइन।
मेन स्ट्रिम सिङ्गरलाई एउटा ट्रुली भनिदिनुहोस् त मलाई एउटा कुरा, मैले रोकेँ सर यहाँ, एउटा ट्रुली भनिदिनुहोस् त। त्यसो भए तपाईँले यो पनि विचार सायद गर्नुभयो होला कि गायकमा लागे भए म फकिर हुन्थेँ होला, अहिले म अलिकति रिच छु अथवा मैले अलिक बढी कमाएँ भन्ने यो हुन्छ कि हुँदैन?
होइन होइन होइन, त्यो होइन
गायकमा लागेको भए म अलिकति त्यस्तै बुङ्गा हुन्थ्यो होला अथवा खाली हुन्थ्यो होला भन्ने टाइपको पनि फिल आयो कि आएन कहिले?
होइन होइन होइन, त्योभन्दा पनि एउटा कस्तो भने आफ्नो परिवारप्रतिको उत्तरदायित्वले गर्दाखेरि होइन, अलिकति फाइनेन्सियली त केही गर्नै पर्यो होइन।
त्यही बेला त सस्टेन हुनु पऱ्यो नि आफूले।
फेरि अब मैले जुन जस्तो इङ्ग्लिस लिट्रेचर पढेँ होइन, इङ्ग्लिस लिट्रेचर पढेपछि त्यसको अब अटोमेटिकली जे पढ्यो त्योसँग रिलेटेड प्रोफेसनमा अगाडि बढिहालिन्छ होइन। त्यसले गर्दाखेरि मैले यो टेस्ट प्रिपरेसनहरू सुरु गरेको। अहिले आफ्नै मेरो अर्गनाइजेसन पनि छ, दुईवटा अर्गनाइजेसन छ, वेस्टफोर्ड एजुकेसन र स्टार एजुकेसन एन्ड माइग्रेसन भन्ने होइन, दुईवटा छ।
अनि तपाईँको वेस्टफोर्ड एजुकेसन त छँदैछ पुरानो, हजुर।
र त्यही गरेर नै भनौँ न त्यो प्रोफेसनलाई मैले नअँगालेको भए सायद गीतहरू रेकर्ड गर्न पनि सक्दिनँ थिएँ होला,
राइट,
बुझ्नुभयो कि भएन? किनभने एउटा मैले कस्तो छ भने मलाई अलिकति कस्तो भने अलिकति गीत रेकर्ड गर्ने पैसा कलेक्ट भयो भने म गीत रेकर्ड गरिहाल्थेँ होइन।
हो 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 हो,
र त्यसको लागि मेरो प्यारेन्ट्सले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ। मेरो मुवा स्वर्गीय हुनुभयो होइन, उहाँ ब्याङ्कमा एउटा राम्रो भनौँ न राम्रो तहमा जागिरी हुनुहुन्थ्यो र मेरो बुवा मेडिकल डक्टर होइन।
जागिरी हुनुहुन्थ्यो।
र मलाई फ्यामिली ब्याकग्राउन्ड र मेरो मुवाले, मेरो बुवाले अहिले पनि भन्नुहुन्छ र मुवाले भन्ने गर्नुहुन्थ्यो कि सोसाइटी देशलाई चाहिँ केही गर्ने कामहरू जुन आफूमा के गर्न सकिन्छ त्यो चाहिँ विचार गर्नुपर्छ।
उहाँ त डक्टर।
जस्तो कसैले क्रिकेट खेलेर योगदान गर्छ कि देशको लागि होइन, कसैले एउटा राम्रो बिजनेस अन्टरप्रेनर बनेर मिलियन्स भनौँ न थाउजन्ड्स अफ नेप्लिजहरूलाई चाहिँ भनौँ न रोजगारी दिन सक्छ कि, अथवा कसैले पेन्टिङ गरेरै केही गर्न सक्छ कि, त्यो मध्ये आफू के हो त्यो चिन्नुपर्छ, त्यही अनुसार गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या उहाँले होइन।
भनेपछि तपाईँले चिन्नुभयो, तपाईँ एउटा एजुकेसन एन्टरप्रेन्योर पनि बन्न सक्नुहुन्छ, त्यो पनि चिन्नुभयो होइन?
हजुर हजुर
त्यो उहाँलाई पछिल्लो कालमा खुसी दिएको कुरा तपाईँले जुन एजुकेसन फिल्डमा जानुभएको छ त्यसले खुसी दियो नि होइन?
हजुर एकदम डेफिनेटली डेफिनेटली खुसी दियो। र उहाँले मलाई गीत रेकर्ड गर्दाखेरि के भन्नुहुन्छ भने पैसा भनेको कुरा मान्छेलाई जति भने पनि पुग्दैन, एउटा कस्तो भने चाहनाहरू असीमित हुँदै जान्छन् होइन। एउटा मोटर बाइक चढ्यो भने फेरि अब कार चढ्यो भन्ने हुन्छ, कारमा पनि कुन कार चढ्ने भन्ने होइन, त्यसको कम्पनीको ब्रान्डिङको कुराहरू आउँछ, त्यस पछाडि बिएमडब्लुमा जाला भनेको यो डिजायर भनेको अनलिमिटेड हो।
लाग्छ।
यसको पछि लाग्यो भने हामी कहिले पनि खुसी हुन सक्दैनौँ होइन। हामी जे छौँ जस्तो छौँ र जति सामान्य हुन सक्छौँ, जति सामान्य जति धरातलीय भयो त्यति मान्छे सुखी हुन्छ जस्तो लाग्छ मलाई होइन।
तपाईँ समय चिन्ने मान्छे पनि हो सर त्यसो भए।
र त्यस अर्थमा मैले के गरेँ भने मैले गीतहरू मैले जुन आफ्नो प्रोफेसनबाट, आफ्नो भनौँ न टिचिङबाट, आफ्नो बिजनेसबाट मैले कमाएको, मैले त्यसलाई चाहिँ होर्डिङ गर्न थुपार्नतिर चाहिँ लागिनँ, मैले गीतै रेकर्ड गरेँ होइन होइन।
समहाउ त्यहाँ तपाईँले गर्नुभयो, आफूले कन्ट्रिब्युट गर्नुभयो,
र त्यसबाट अब अघिको कुरा प्रसङ्गसँग म जोडेर हेर्छु र अहिले के पाउनुभयो गीत सङ्गीतमा लागेर भन्दा गुमाउनु त फाइनेन्सियली गुमाएको छ, तर सबैभन्दा चाहिँ पाएको एउटा ठुलो प्राप्ति सेटिस्फ्याक्सन होइन।
त्यही सेटिस्फ्याक्सन, त्यो त
मान्छे सेटिस्फ्याक्सनमै जाने हो क्या होइन। भनौँ न कति ठुलो बिजनेस
तपाईँलाई एजुकेसनको कन्सल्टेन्सीको कामले पूर्ण सेटिस्फ्याक्सन दिँदैन थियो जति तपाईँलाई गीत लेखनले दियो, मान्छु? Am I right?
definitely Definitely हो डेफिनेटली, किनभने मलाई त गीत त लेख्नु थियो, गीत त प्रकट गर्नु थियो, त्यसको लागि गाउनु पनि थियो, त्यसको लागि फाइनेन्सियल ब्याकग्राउन्ड त चाहिन्छ होइन।
होइन, थियो नै, गाउनु पनि थियो नै, थियो चाहिन्छ।
त्यसको लागि त मेरो एउटा प्रोफेसनले मलाई धेरै हेल्प गर्यो नि होइन।
तपाईँ त टाइमली नै तपाईँले एजुकेसन कन्सल्टेन्सी खोल्नुभयो क्या सर। भनिन्छ मान्छेले समय ठ्याक्कै एकदम मिन टाइममा चिन्यो भने त्यो मान्छेले धेरै पैसा पनि कमाउँछ। आजको दिनमा कति हो त नेटवर्थ, कति पैसा कमाउनु भयो त सर विजय शिवाकोटीले यो एजुकेसनको फिल्डमा? त्यो जमानामा जिआरई जिम्याटको टिचर भनेपछि त आज त आएर अब्रोड स्टडीमा एजुकेसन कन्सल्टेन्सीहरूले अहिले त होडबाजी चलेको छ, तपाईँहरू त पायनियर हुनुहुन्छ, अहिले होडबाजी चलेर कमाइरहेका छन् विशाल भनिन्छ होइन?
होइन होइन यस्तो हुन्छ, होइन यस्तो हुन्छ, कस्तो भने मान्छेले कुनै कुरा होइन सफलता कुनै क्षेत्रमा हासिल गर्दाखेरि के हुन्छ भने हामीले सफल भएको एकैचोटि मात्र देख्छौँ होइन, त्यो पछाडिको पृष्ठभूमिको सङ्घर्षहरू होइन, त्यो पृष्ठभूमिको सङ्घर्षहरू र पृष्ठभूमिको उतार चढावहरू हामीले देख्दैनौँ होइन। भनौँ न अहिले नै गीतको कुरा, गीति लेखनकै कुरा गर्दा यति वर्ष होइन, यति वर्ष गीत लेखिसकेपछि हेम सुवेदीको यो होइन रेडियो आहामा आउन योग्य भएँ म
रेडियोमा। my goodness, होइन सर, तपाईँ पहिल्यै योग्य हुनुहुन्थ्यो मेरो नजरमा।
होइन। होइन मैले एउटा भन्न खोजेको एउटा लामो हिस्ट्री एउटा के एउटा आफूले नगरिकन त होइन कुनै भनौँ न एउटा त्यो किसिमको पृष्ठभूमि त तयार हुँदैन, बन्दै बन्दैन होइन।
हो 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 हो, बन्दैन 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 बन्दैन,
त्यसको लागि सबैले स्वीकार गर्नैपर्छ र त्यो बनेर गरिएको कुरा चाहिँ राम्रो पनि हुन्छ, दिगो पनि हुन्छ होइन।
गर्नुपर्छ।
त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने यो सबै भनेको एउटा आफ्नो एउटा कसरी आफूले सन्तुलन मिलाउने होइन। र अघि जहाँसम्म कुरा गर्नुभयो त्यो फाइनेन्सियल कुराहरू गर्दाखेरि मैले कमाउने भन्दा धेरै गुमाएँ होइन, सङ्गीतकोमा, त्यही पनि म खुसी छु होइन।
सङ्गीतमा
र मेरो बुवा मुवाले जति कमाइदिनु भएको थियो, जति जोड दिनुभएको थियो होइन, त्यसलाई मैले चाहिँ बिग्रिन दिएको छैन, त्यसलाई कायम राखेको छु होइन।
that's right, त्यही नै हो त ग्रेट इन्डिभिजुअल तपाईँको राम्रो एउटा हो त होइन? त्यो पनि त एउटा होइन त्यो सफलता हो, आफ्नो भनौँ न एउटा एसेट्सलाई जोगाएर राख्ने सफलता पनि आफ्नो ठाउँमा छ होइन?
तर म हजुर हो, अब अहिले पनि मलाई कस्तो हुन्छ नि त्यो किनभने त्यो कुराहरूसँग इमोसन हुन्छ होइन। जस्तो मेरो मम्मी बितेर जानुभयो होइन, तर उहाँले युज गर्नुभएको सामानहरू पनि म जोगाएर राखिदिएको छु,
राइट राइट
त्यसलाई सम्हालेर राखिदिएको छु होइन। त्यो भनेको एउटा इमोसन हो, फिलिङ्सहरू हो होइन।
इमोसन हो।
र मलाई मेरो एउटा कस्तो भने त्यो बानी छ, जस्तो कसैले मलाई जस्तो मानिलिउँ गिफ्ट दियो, टी सर्ट भन्छ, त्यो टी सर्ट म लाउँदिनँ क्या। त्यो लाउँदिनँ भनेको अपमान गरेर लाउँदिनँ भने होइन, उसले मलाई सम्झेर दियो होइन। त्यो कुरा, त्यो टी सर्ट कहिले पुरानो नहोस् जस्तो लाग्छ मलाई। त्यस कारण म त्यो सेभ गरेर राख्ने बानी छ मेरो। कसैले घडी दियो मलाई, त्यो घडी म लाउँदिनँ, म आफूले किनेको घडी लाउँछु। त्यो घडी नलाउनुको कारण चाहिँ के हो भने उसले मलाई त्यति क्लोज, घनिष्ठ, आत्मीय सम्झेर दिएको कुराहरू त्यो जुगौँ जुगसम्म टल्किरहोस्, त्यो पुरानो नहोस् भनेर।
भेरी भेरी इमोसनल कुरा गर्नुभयो सर, बडो एकदम सेन्टिमेन्टल भावको हुनुहुन्छ, एकदम राम्रो भेरी काइन्ड एस्थेटिक कुराहरू गर्नुभयो तपाईँले। अब जस्तो त्यसो भए तपाईँलाई एउटा गायक बन्न नदिने फ्याक्टर भनेको तपाईँको जिम्याट जिआरईको टिचर हुनु, इङ्ग्लिस ल्याङ्ग्वेज टिचर हुनु, West Ford education, the name you can trust, होइन, यो छ नि त स्लोगन, यो हुनु पुतली सडकमा छ होइन।
हजुर,
कति 12 वर्ष त भयो, 11-12 वर्ष भयो होइन सर?
अलिक धेरै भयो जस्तो लाग्छ।
2013तिर इस्टाब्लिस भएको होइन।
11-12 वर्ष।
र कति विद्यार्थीलाई पढाउनु भयो सर, कतिलाई विदेश पठाउनु भयो तपाईँले?
यस्तो हुन्छ, कस्तो हुन्छ भने अब मेन कुरा अब कति पढाएँ भन्दा पनि अब त्यो बेला भनौँ मैले पढाउनु सुरु गरेको लगभग 1996देखि हो होइन।
कति 6,000 10,000 त पुगे, कति पुगे होलान्?
धेरै पुगे, अब कति त सम्झनामै छैनन् होइन, किनभने सर्ट टर्म कोर्सहरू हो होइन, 1.5 महिना 2 महिना पढ्ने कोर्सहरू हो।
छैनन्। हो हो
र त्यसमध्ये कुनै कुनै जुन आउटस्ट्यान्डिङ स्टुडेन्टहरू हुन्छन् त्यो पढाइको हिसाबले अथवा बिहेभियरको हिसाबले अथवा भनौँ न त्यो केही स्टुडेन्टहरू चाहिँ सम्झनामा सधैँ रहिरहन्छन् होइन।
हो
र कतिसँग सबै सम्झिएर पनि यो सम्झिन सकिँदैन रहेछ, सम्झिन चाहेर पनि होइन।
हो, राइट राइट राइट।
धेरै पढाएँ र मैले अब इङ्ग्लिस ल्याङ्ग्वेज ट्रेनिङहरू धेरै गराएँ। त्यसमध्ये जिआरई जिम्याटलाई विशेष गरेर एसएटीलाई होइन, आइएल्सलाई, टोफललाई।
त्यो त एउटा टफ विषय हो, जिआरई जिम्याट भनेको कमन कुरा त होइन।
र त्यसमा पनि मैले आफ्नो किसिमको प्रयोग गरेर होइन, नयाँ टेक्नोलोजीहरू युज गरेर, पोर्टलहरू युज गरेर अलिकति अलिकति विशिष्ट रूपले नै सर्भिस दिन सकियोस्, त्यो पार्ट पनि इन्जोय गरेँ क्या मैले होइन।
गरेर राइट राइट
कुनै कुरा भनौँ न काम चलाउ गर्नु र त्यसलाई हृदयदेखि गर्नुमा होइन धेरै फरक पर्छ। अहिले मैले भने कि गीत लेख्दा पनि मनैदेखि लेखियोस् होइन। अब जस्तो अहिले हामीले कुरा गरिरहेछौँ नि, यो पनि मनबाट प्रस्फुटित भइरहेछ क्या, यो एकदम रमाइलो भइरहेछ होइन। यो रमाइलो यो अहिलेको तपाईँसँगको यो कुराकानीमा म डुबिनँ भने अहिले तपाईँले नै भने जस्तो सायद श्रोताहरूले पनि इन्जोय गर्नुहुन्न होइन।
राइट। त्यो मजा भएन, त्यो मजा भएन, हुन्न,
त्यो भाइब्रेसन श्रोताहरूमा पनि पुग्छ क्या होइन।
पुग्छ डेफिनेटली, त्यो हुन्छ, त्यो भाइब्रेसनै हो,
र जे गर्दा पनि कुनै साथीलाई टाइम दिँदाखेरि होइन, जस्तो हुन्छ नि मैले कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै साथीहरूले ए भेट्न आइज न भन्छ, बाल्यकालको साथी इमोसन दौडेर गयो होइन, मोबाइल चलाएर बसिरहेको हुन्छ क्या
वेभ। राइट हो, अहिले त त्यही छ भावना।
होइन। त्यो भनेको त्यो मलाई I don't think that's a good habit होइन। मैले तपाईँलाई टाइम दिएपछि तपाईँलाई कम्प्लिटली टाइम दिनु पर्यो।
हुँदा हुँदा सर हस्पिटलमा उसको खुट्टो झुन्डाएर बसेको हुन्छ, यता मोबाइल चलाएर बस्ने, ऊ बेडभन्दा बाहिर, भित्र मोबाइल चलाउने बेडमा।
हस्पिटलमा मोबाइल चलाएर बसेपछि त्यो किसिमको विकृति हुन्छ होइन। र मैले भनौँ न म कसैसँग टाइम दिँदाखेरि बस्दाखेरि मोबाइललाई साइलेन्टमा अथवा कम्प्लिटली अफै गरिदिन्छु होइन होइन।
Right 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 right.
त्यसले गर्दाखेरि हामीले जे काम गर्छौँ त्यसलाई चाहिँ एउटा डेडिकेटेड भएर होइन, हृदयदेखि नै पूर्णताका साथ कम्प्लिटनेसमा क्या त्यो गऱ्यौँ भने जे काम पनि सफल हुन्छ जस्तो लाग्छ।
ट्रुली एकदम डेडिकेट भएर गर्नु। हो,
चाहे त्यो गीत लेखन होस्, चाहे गायन होस्, चाहे आफ्नो भनौँ न इभन दैनिकी घरमा गर्ने घरायसी काम पनि होइन,
right right right. Sir, GRE GMAT पढाएका व्यक्तिहरू विदेश गयो भने त उनीहरू त तपाईँले पढाएकाहरू त अब्बल एकदम राम्रा टप डक्टर्स, टप अन्टरप्रिन्यर्सहरू, टप बिजनेसम्यानहरू नै हुन्छन् क्या, किनभने नर्मली यो पास पनि गर्न सकिन्न होइन, पास गर्न सकिँदैन।
पास गर्न सकिँदैन हो।
कस्तो भने टप टप लेभलमा होला नि त, छैनन् विदेशमा
धेरै छन्, विदेशमा पनि छन्, कति नेपालमा फर्केर आएको पनि छन् होइन होइन।
पनि छन्, आएका पनि छन्। यो गर्व लाग्छ नि सर?
एकदम मलाई अझै विदेशमा भएर फर्केर आएको चाहिँ एकदमै गर्व लाग्छ होइन।
हजुर, अँ अँ
किनभने बाहिरबाट कुनै ठाउँमा गएर सिप लिन जानु होइन, एउटा नयाँ कुरा सिकेर आउनु, त्यो त धेरै राम्रो कुरा हो।
हो हो
त्यसले देशलाई समाजलाई कन्ट्रिब्युसन गर्छ होइन।
हो
हो। अब तर पनि अब अहिलेको परिस्थितिमा हेर्दाखेरि कस्तो हुन्छ भने मान्छेले राष्ट्रिय भावनालाई पनि कायम राख्नुपर्छ र अहिले हामी कहिलेकाहीँ ग्लोबल्ली पनि एक्सपोज हुनुपर्छ जस्तो लाग्छ होइन।
हो हो
जस्तो हाम्रो एउटा कुनै एउटा भनौँ न सिङ्गरले चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्ममा गायो भने त्यो त नाम त नेपालकै हुने हो होइन, नाम त नेपालकै हुने हो भनौँ न।
हो
त्यस्तै एउटा नेपालमा नेपालको कुनै एउटा नागरिकले चाहिँ वर्ल्ड ब्याङ्कमा गएर एउटा भनौँ न एउटा हायर पोजिसनमा बस्नु भएको छ भने त्यसले त हामीलाई हाम्रो शिर नै होइन उँचो हुन्छ।
बस्यो भने त हाम्रो लागि गर्वको विषय उँचो हुन्छ।
यस्तो कुराहरूलाई पनि हामीले मनन गर्नुपर्छ।
त्यही त, तपाईँलाई पनि त इन्ट्रेस्ट हुन सक्थ्यो नि गएर विदेशमा बस्ने। तपाईँमा त राष्ट्रियता त कुटकुटले भरिएको भन्छन् नि त। तपाईँ पनि त यो के रहेछ सर, यो नेसनलिजमका कुरा गर्छौँ नि हामी, राष्ट्रियता यो इनबर्न हो, कहिलेकाहीँ जन्मजात हुन्छ, कोही व्यक्तिहरू बाहिर प्रयासै गर्दैन, तपाईँले यहीँ स्कोप देख्नुभयो, यहीँ पढाउनु भयो, अरूलाई पठाउनु भयो, तपाईँभित्र पनि राष्ट्रियता भरिएको छ नि सर। अहिलेको लागि राष्ट्रियता कमजोर पनि भएको हो अहिलेको कलाकार अथवा भनौँ न जो पलायन संस्कृति छ, यसलाई हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ क्या?
होइन, यसमा दुईटा पाटो छ होइन, एउटा दुईटा पाटो छ। मैले अघि पनि भनिहालेँ, भरसक आफ्नै देशमा होइन, आफ्नै घरमा आफ्नै बाबुआमासँग बस्नु धेरै राम्रो होइन। तर कस्तो भयो भने हाम्रो अहिले देशको स्थिति जुन एउटा जुन यहाँको काम होइन ट्रेन्ड पनि बसेको छ, यहाँको जुन काम गर्ने वातावरणहरू होइन, धेरै कुराहरू चाहिँ गभर्निङ फ्याक्टरहरू छन्, कन्ट्रिब्युटिङ फ्याक्टरहरू छन्, चाहिँ मान्छेलाई बाहिर जान बाध्य गराउने खालको क्या।
ट्रेन्डै बसेको छ कि थुप्रै कुरा छन्। होइन, मैले एकैछिन रोकेँ सर, सरी है। हुँदा हुँदा यो देशमा पछिल्लो एक दशकमा अध्ययनको लागि, याद गर्नु है, अध्ययनको लागि विदेश जाने विद्यार्थीहरूको सङ्ख्या 4 गुणाले 4 टाइम्स बढेको छ। भनिन्छ आर्थिक वर्ष 2070-71 28,000 हाराहारीमा भएको यो सङ्ख्या 2080-81 आउँदा 1,12,000 पुगेको छ है। अस्ति भर्खर मैले एउटा कार्यक्रममा एउटा डेटा पनि यो प्रस्तुत गरेको थिएँ। हुँदा हुँदा अब +2 पास गर्ने बित्तिकै विदेश जाने र एउटा फोमो संस्कृति हुन्छ अरे क्या, fear of missing out, year म यहाँ छु, विदेशमा छु, कार देखाइन्छ, पछाडि देखाइन्छ, होइन अब त्यहीँ जानुपर्छ भनेर भन्दा भन्दै यो देशमा युनिभर्सिटीमा तपाईँ मान्नुहोला कि त्रिभुवन युनिभर्सिटीमै ब्याचलर लेभल खाली भइसक्यो अथवा एडमिसनै छैन अरे। भनेपछि त यो के भएको त अहिले? यो कुरालाई त तपाईँ जस्ता व्यक्तिले कसरी हेर्नु भएको छ?
यो कुरालाई कस्तो भने यो कुरामा चाहिँ हामी सबैजना र विशेष गरी यो सरकारी तौरबाट चाहिँ अलिकति बढी गम्भीर हुनुपर्छ जस्तो लाग्छ मलाई है। र कुनै पनि स्थितिमा जस्तो भनौँ न अमेरिकाको मान्छेहरू होइन, अमेरिकाको मान्छेहरू अमेरिका छोडेर वार वार अरू देशमा त जाँदैन नि त
जान त अहिले त गइरहेछन् रे कतिपय
होइन, म जान्छ हलिडे मेकिङमा जान्छ कुनै, मतलब त्यस्तो भनेर पलायनै भएर त म अब यहाँ केही गर्न सकिनँ भनेर त जाँदैन नि त होइन।
जान्छ, जाँदैनन्, हो।
त्यसकारण चाहिँ कस्तो भने यहाँनिर नै रोजगारीको वातावरणहरू, यहाँनिरै भनौँ न अलिकति सर्वसुलभ शिक्षाहरू होइन, त्यो नीतिहरू ल्याएर चाहिँ देशभित्रै घर छोड्न मन नलाग्ने चाहिँ वातावरण चाहिँ बनाउने श्रेय चाहिँ सरकारकै हो होइन। म होइन र म सरकारलाई म त्यो एकदमै हार्दिक अनुरोध गर्छु होइन, सम्बन्धित व्यक्तित्वहरूलाई, सम्बन्धित निकायहरूलाई होइन, किनभने मान्छेले केही उपाय लागेन भने के गर्ने त, बाँच्नु त पर्यो, आफ्नो परिवारलाई खुवाउनै पर्यो होइन।
राजनीतिक फ्रस्ट्रेसन छ हेर्नुहोस्, नेताहरूको अस्थायित्व, शिक्षामा हेर्नुहोस्। गर्छु, बाँच्नु पर्यो।
त्यही भएर त मान्छे विदेश लाग्ने हो नि त होइन।
हो हो।
नेपाल छोडेर चाहिँ तपाईँलाई कुवेतमा गएर काम गर्ने होइन, तपाईँको कतारमा गएर काम गर्ने, त्यहाँको भनौँ न त्यस्तो त्यस्तो होइन, कसलाई रहर लागेको होला?
तातो कति डिग्रीमा होइन, कसलाई रोग
कसैलाई पनि रहर लागेको जस्तो मलाई चाहिँ लाग्दैन होइन।
लाग्दैन। 2500 जनाले दैनिक छोड्छन्।
र त्यो उहाँको मुटुमा पनि नेपालै छ क्या होइन, उहाँको मुटुमा पनि नेपालै छ, अझै बढी होला।
डेफिनेटली छ।
तर उहाँहरू कस्तो हुन्छ भने बाध्यताले गर्दा उहाँ बसिरहनु भएको छ। त्यो दुई चार पैसा चाहिँ पठाइदियो भने मेरो छोरीले यहाँ पढ्छ, मेरो छोराले पढ्छ होइन, मेरो के अरे वृद्ध बुवा मुवाले चाहिँ औषधि खान पाउनुहुन्छ भनेर उहाँहरूले एउटा सङ्घर्ष गर्नुभएको छ, त्यो एउटा सेक्रिफाइस गर्नुभएको छ होइन। र विदेश जाने सबैमा चाहिँ राष्ट्रियता छैन भन्न चाहिँ मिल्दैन, बहुत राष्ट्रियता हुन्छ। तर कस्तो हुन्छ भने तपाईँ त्यो एउटा बाध्यताले गर्दाखेरि मन मारेर भन्छ नि गर्नुपर्ने हुन्छ होइन।
मन मारेर।
र मेरो सन्दर्भमा चाहिँ के भने मेरो मम्मीले मलाई म युएस पढ्न जाँदाखेरि चाहिँ त पढाइसक खुरुक्क नेपाल फर्केँ
तपाईँले धेरै पहिला युएस पढेर आउनुभयो,
होइन भनेर भन्नुभएको थियो। मैले त्यहाँ उच्च शिक्षा लिएँ, फर्किएँ म होइन होइन फर्किएँ।
फर्किनु भयो, त्यही त भन्दैछु म, तपाईँ बस्न सक्नुहुन्थ्यो।
तर के किन फर्किएँ भने मैले चाहिँ मेरो बुवा मुवाले अलिकति पृष्ठभूमि बनाइदिनु भएको थियो नि त मलाई, यहाँ खुट्टा टेक्न भन्छ नि एउटा
राइट राइट राइट।
होइन। यदि त्यो खुट्टा टेक्ने पृष्ठभूमि नभएको भए म के गर्थेँ त होइन? त्यहाँ पनि एउटा गम्भीर प्रश्न छ नि त।
त्यो त छ छ छ।
हो, मलाई एकातिर देशको माया छ, तर बाँच्नु पनि त छ नि
भोको पेटले राष्ट्रभक्ति त भन्दैन।
होइन। त्यसले गर्दाखेरि एउटा गम्भीर प्रश्न छ होइन, गम्भीर प्रश्न छ होइन। एउटा हाम्रो कसले कसले एउटा गीत गाउनुभएको छ होइन,
यो मन त मेरो नेपाली हो। 1974 AD।
1974 AD होइन, यो मन त मेरो नेपाली हो, संसारभरि जहाँभरि नेपाली भए पनि मन त नेपाली हो होइन, र नेपाली नै भएर बाँच्नुहोस् जहाँ भए पनि होइन।
नेपाली हो।
र सकिन्छ भने अब देशमा फर्किने होइन, देशमा।
राष्ट्रिय गीत कति लेख्नुभयो सर?
हजुर,
राष्ट्रिय गीत तपाईँले कतिवटा लेख्नुभयो?
मैले राष्ट्रगीत एउटा चाहिँ राष्ट्रगीतमा मैले सङ्गीत चाहिँ गरेको छ, लेखाएको छैन। रामकृष्ण ढकालले गाउनुभएको छ, त्यो अरूकै शब्द हो।
ए ओके ओके ओके, यो फेरि अर्कै रहेछ तपाईँको ट्यालेन्ट फेरि।
हजुर। र अर्को एउटा चाहिँ मैले दीपक खरेल दाईले मेरो प्यारो यो देशको लागि सुकर्म धेरै गरौँ म, यही देशको लागि समर्पित रही यही देशको लागि मरौँ म, होइन होइन।
गरौँ बस, यही मैले खोजेको।
र मेरो अन्तर्तममा रहेको भावना चाहिँ यही हो।
ग्रेट। यो कुरा आयो सर, जस्तो हुन त अब संसारभरि नै माइग्रेट भएका छन्, यो त कुनै ठुलो कुरो भएन, तर आफ्नो देशमा आउनुपर्छ र केही गर्नुपर्छ। र अब त हुँदा हुँदा कस्तो भयो भने सर, राजनीतिक कर्मीहरू र ब्युरोक्राट्सले पनि, टप लेभलले पनि आफ्ना छोराछोरीलाई विदेश पठाउन थाले भनेपछि त धेरै गाह्रो स्थिति त छ। तर यो देशमा भविष्य नै छैन भन्ने जस्तो भाष्य सृजना गर्न खोजिएको छ क्या। अब जस्तो
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, होइन।
त्यो चाहिँ होइन, होइन, यो देशमा केही छैन।
डेफिनेटली यहाँ धेरै गर्न सकिन्छ होइन।
तपाईँ नै हुनुहुन्छ उदाहरण।
म आफैमा एउटा उदाहरण हो र म जस्तो धेरै मेरो साथीहरू होइन, सँगै पढेको सँगै हुर्केको साथीहरूले नेपालमै राम्रो काम गरेर धेरैलाई रोजगारी दिएर बस्नुभएको छ होइन, र त्यो सराहनीय छ।
एउटा गीतकारको एकदम एब्सोल्युट पाटो लिएर आउँछु म, त्योभन्दा अगाडि तपाईँको गायनको पाटो मैले कोट्याइहालेँ। अब जुन चाहना एल्बममा तपाईँले पुरै गीत गाउनुभएको थियो, ज्यादै राम्रो, जस्तो एउटा गीत तपाईँको आँखामा छौ तिमी, आँखामा तिमी छौ, त्यो ज्यादै चर्चामा रहेको थियो होइन।
आँखामा तिमी छौ।
अरू अरू गीत पनि छन्, तिमीलाई म माया गर्छु आदि इत्यादि गीतहरू पनि गाउनु भएको छ तपाईँले। अहिलेको लागि तपाईँको चाहना एल्बमबाट एउटा गीत सुनाउँ सर, र म अहिलेको लागि आँखामा तिमी छौ यो गीत बजाउँछु, यो गीत सुनाउँछु हाम्रा श्रोतालाई, र छोटो ब्रेक लिएर पनि आउनेछु म। त यो आँखामा तिमी छौ भन्ने गीत जाओस् अहिलेको लागि यहाँको तर्फबाट, तपाईँको चाहना एल्बमको सुनौँ न तपाईँको, ताकि स्वर नै म श्रोतालाई पस्कन्छु।
मैले यो भन्दा पनि मलाई अर्को चाहिँ सुनाउनु मन लाग्यो।
कुन सर? तिमीलाई म माया गर्छु।
हजुर, यो अरुण तिवारीको शब्द हो, आफ्नो शब्द धेरै गरे होइन,
राइट, तिमीलाई म माया गर्छु। हेरौँ हाम्रो सागरजी भेट्यौँ कि भेट्यो होइन?
म एकदम छोटो मात्र होइन।
तिमीलाई म माया गर्छु। ओके,
तिमीलाई म माया गर्छु किन गर्छु थाहा छैन, तिमी भए पुग्छ मलाई अरू केही चाह छैन।
वाह वाह,
यो चाहिँ मेरो एकदम परम मित्र अरुण तिवारीजीले उहाँले लेख्नु भएको हो होइन।
अरुण तिवारीजी मेरा पनि मित्र हुनुहुन्छ। सङ्गीत यसमा राजु सिंह कि कसको यसमा सङ्गीत?
यो राजु सिंह हो, राजु सिंह उहाँले एकदम राम्रो गीतहरू गर्नुभएको छ र मैले धेरै काम गरेको छु उहाँसँग होइन।
राजु सिंहको सङ्गीत। ओहो, राजु सिंह त भन्नै परेन, भेटरन सिंह। तपाईँको चाहना एल्बमकै हो यो होइन? ए होइन होइन, यो त अलग्गै हो।
होइन होइन, यो अलग हो।
चाहना एल्बमको त अर्को, तपाईँको सुरुको एल्बम त मात्र, यो अलग्गै हो, ठिक हो।
राजुजीसँग मेरो नयाँ गीतहरू पनि आउँदैछ।
नयाँ नयाँ गीतहरू पनि। Great great great. So हामीले थाहा पाइहाल्यौँ श्रोता तथा दर्शक कि आज हामीसँग गीतकार त भइ नै हाल्नुभयो, तर उहाँ एउटा राम्रो असल गायक पनि हो र साथै एजुकेसन कन्सल्टेन्सीको क्षेत्रमा त भन्नै परेन, एउटा पायनियर व्यक्तित्व हुनुहुन्छ, जसले धेरै अगाडि GRE GMAT पढाएर धेरैलाई एकदमै राम्रो एबल स्किल्ड व्यक्तित्व बनाइसक्नु भएको छ। अहिलेको लागि यो गीत उहाँकै गायकका रूपमा गायक विजय शिवाकोटीको स्वरमा सुनौ र त्यसपछि हामी फर्केर आउनेछौँ। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ Aaha radio voice. Aaha radio voice, radio Aaha 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत स्वर लिएर तालमा भन्ने नाराका साथमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म लाइभ यहाँहरूले सुन्दै आइरहनु भएको छ भने यसको रिपिट प्रसारण पनि यहाँले शनिबारै 8 बजेदेखि 10 बजेसम्म राति सुन्दै आइरहनु भएको छ भने हाम्रो official YouTube channel radio Aaha 104.5 मेगाहर्जमा पनि यहाँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि यहाँले फेसबुकमा रेडियो आहा सर्च गरेर एकदमै लाइभ हेर्न सक्नुहुन्छ। आज यहाँले हेरिरहनु भएको छ नन अदर देन विजय शिवाकोटीजी र साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। त गीतकार विजय शिवाकोटी आफैमा पनि मल्टी जनर जुन सङ राइटर हुनुहुन्छ मल्टी जनराको, र त्यस अन्तर्गत हामीले गीत पनि सुनायौँ छैन जुन किन जुन जस्तोदेखि लिएर दीपक खरेलका फत्तेमानका गीतहरू उहाँको स्वरमा हामीले सुनायौँ। अब ती गीतका बारेमा त हामी कुराकानी गर्छौँ नै। अब एकैछिनमा उहाँलाई फेरि पनि स्वागत गर्छु। विजयजी, फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
जस्तो अघि नै हामीले ब्रेकभन्दा अगाडि जुन तपाईँले गाउनुभएको गीत पनि सुनायौँ र अब समग्र राजनीतिक अवस्थाका बारेमा पनि देशको अवस्था अलिकति गाह्रो छ भन्ने बारेमा पनि कुराकानी गर्दा आजको दिनमा अल्टिमेटली गीतकारको इन्कमको कुनै स्ट्रङ माध्यम छ भने त्यो समहाउ रोयल्टी हो एउटा कुरा गर्दाखेरि, होइन? किनभने अब गायकले त ल स्टेजमा गाएर गाउँछ, कमाउँछ, ल्याउँछ भन्ने कुराहरू हुन्छन्।
हजुर।
तपाईँले स्वयं पनि रोयल्टी सङ्कलन समाजमा मेरो विचारमा जेनरल सेक्रेटरी भएर काम गरिसक्नु भएको छ, होइन? अहिले केही दिन अघि मात्रै सामाजिक सञ्जालमा यो डिबेट पनि भएको थियो कि रोयल्टी सङ्कलन समाज भन्ने उसले रोयल्टी सङ्कलन समाजले स्कुल कलेजमा पनि गीत बजाउन दिन्नौ भनेर भन्ने, अनि यसलाई केही नाम चलेकै कलाकारले पनि व्यापक विरोध गर्ने सामाजिक सञ्जालमा होडबाजी चलाएको थियो। अहिले यो बडो फन्डाको विषय भएको छ। एकातिर रोयल्टीको विषय व्यवस्थित नबन्नु, अर्कोतिर कलाकारहरू नै ऐक्यबद्ध नहुनु के। अब खै 1900 2000 कलाकारलाई दिने भनेको चाहिँ गरिरहेको छ। अब हुँदा हुँदा त कस्तो पनि भइदियो भने सर, मिडिया एलायन्सले अस्ति भर्खरै गरेको एउटा सरकारसँगको भेटमा के माग्यो भने एउटा अमुक संस्थाले रोयल्टी उठाउनुभन्दा यसलाई बरु सरकारले नै व्यवस्थापन गर्नुपर्छ भनेर आफ्नो कति बुँदे मागहरू प्रस्तुत गरेको छ। ल भन्नुहोस्, अब यो अवस्थामा तपाईँहरूले रोयल्टी कसरी पाउने र तपाईँले त्यत्रो काम गरेको यसको आशय के थियो? यो एउटा गजबको प्रश्न मैले तपाईँले तेर्स्याएँ।
यो वास्तवमा के छ भने कुनै कुरा चाहिँ भनौँ न एउटा कार्यान्वयन गर्नुभन्दा अगाडि होइन, त्यसमा त्योसँग त्यो क्षेत्रसँग सम्बन्धित भनौँ न प्रत्यक्ष रूपले या अप्रत्यक्ष रूपले सम्बन्धित सबै निकायहरूसँग बसेर एउटा फ्रेन्डली वेबाट चाहिँ डिस्कसन गरेर बेस्ट वे चाहिँ के हो सो that सबै कसैलाई पनि त्यसमा मार्का नपरोस् होइन, र गायकहरू, गीतकारहरू, सङ्गीतकारहरू जसले रोयल्टी पाउनुपर्ने हो उहाँहरूले पनि पाउने व्यवस्था होस्, त्यसको सुनिश्चित व्यवस्था होस्। तर यसै भन्दै गर्दाखेरि हामीले यसलाई कसरी व्यवहारिकरण गर्छौँ होइन, यसलाई कसरी चाहिँ एउटा भाइबल बनाउन सक्छौँ, जुन चाहिँ कानुनमा रहेर एउटा प्रणालीमा रहेर चाहिँ हामीले कसरी त्यसलाई राम्रो बनाउन सक्छौँ र पारदर्शी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ ह्याभिङ सेड that त्यो कुरा चाहिँ मुख्य कुरा हो क्या।
Having said that, होइन?
अब यहाँ रोयल्टी बाँड्ने भन्नेमा अब के को आधारमा बाँड्ने होइन, एउटा गायकले कुन कुन एउटा गीतकारले कुन कुन सोर्सबाट रोयल्टी पाउँछ र उसको गीत कहाँ कति पटक बज्यो होइन, र त्यसको चाहिँ एक भनौँ न त्यसको चाहिँ ट्र्याकिङ कसरी गर्ने, पहिले यो कुरा चाहिँ हामीले पूर्वाधारहरू तयार गर्नु पर्यो नि त होइन। जस्तो यो भन्दै गर्दा मैले के भन्दैछु भने जस्तो मैले मानिलिउँ मैले एउटा रोयल्टी भनौँ न बापत मानिलिउँ 2000 पाएँ मैले, अथवा कुनै अर्को गीतकारले चाहिँ 3500 पाए अथवा 500 मात्रै पाए भने आधार के त त्यसको होइन, होइन त्यसको एकाउन्टिङ ट्र्याकिङ चाहिँ कसरी गर्ने, कुन कुरा मलाई फेयर नलाग्न सक्छ होइन।
राइट राइट, त्यो कुरा त्यही त ट्र्याकिङ कसरी भइरहेछ,
जस्तो मैले एकदमै मेरो गीतहरू धेरै बजिरहेको बेला होइन, मैले त के एउटा क्यालकुलेसन गरिरहेको हुन्छु, मेरो चाहिँ अलिक रोयल्टी धेरै आउला मानिलिउँ होइन, र अर्को एउटा गीतकारको चाहिँ त्यो पर्टिकुलर इयरमा चाहिँ कम गीत बजिरहेको छ तर उसले धेरै पायो भने चाहिँ के अर्थ लाउने त होइन।
त्यो ट्र्याकिङै त नभए नि, व्यवस्थित नभए,
हो, मैले भन्न खोजेको के भन्न खोजेँ, यो ट्र्याकिङलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो होइन, त्यसको आधार छ, त्यसको साइन्टिफिक एउटा वैज्ञानिक पद्धति होला होइन।
त्यसको पनि त आधार छ नि, तरिका छ त, पद्धति छ होइन? यो त सयौं वर्ष अगाडि अरू देशमा भइसकेका कुरा हाम्रो देशमा किन हुँदैन?
भइसकेको कुरा हाम्रो देशमा किन हुँदैन भन्दाखेरि र यहाँ सबैजना मैले अघि भने सम्बन्धित सबैजना, अब त्यसमा चाहिँ रेडियोहरू पनि पर्छन् होइन, डेफिनेटली पर्छन्, किन रेडियोबाट गीतहरू बजिरहेको छ होइन, र रेडियोको कुराहरू पनि सुन्नु पर्यो, हाम्रो कुराहरू पनि राख्नु पर्यो होइन, हामीले हाम्रो कुराहरू पनि राख्नु पर्यो, किनभने रोयल्टी त हामीले पाउनु पर्यो नि त होइन।
पर्छ डेफिनेटली, हामी त तयार छौँ, परिरहेछ अहिले, पाउनु पर्यो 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 पर्यो, नो डाउट।
तर होइन त्यो पाउनु पर्यो, तर त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित रूपले एउटा स्वस्थ रूपले चाहिँ त्यसको समायोजन गर्ने, त्यसको व्यवस्थापन गर्ने, गीतहरू कसरी ट्र्याकिङ गर्ने भन्ने कुराहरूमा चाहिँ पहिले बढी एक्सर्साइज वर्कआउट हुनुपर्छ जस्तो लाग्छ मलाई।
त के त तपाईँको सार के त भनाइ? अब यसलाई रोयल्टी सङ्कलन समाजले विवाद धेरै आयो, रेडियोसँग कहिले विवाद हुन्छ, कहिले स्कुलसँग गएर विवाद हुन्छ, कहिले सबैजना कलाकार मिल्दैनन्। अब सरकारले नै पनि यसमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ अथवा व्यवस्थापन गरिदिनुपर्छ अनि बल्ल हुन सक्छ यो भन्ने मान्नुहुन्छ कि होइन? रोयल्टी सङ्कलन समाजले जति गरिरहेको छ त्यो नै पर्याप्त छ भन्ने।
हो, यसमा गम्भीर प्रश्न उठाउनु भयो यहाँले मलाई होइन। र यसमा म के भन्न सक्छु भने सरकारले हस्तक्षेप गर्दाखेरि मानिलिउँ, एकछिनलाई मानिलिउँ, सरकारले हस्तक्षेप गर्दा नै राम्रो हुन्छ भन्ने के ग्यारेन्टी छ त? अहिले सरकारी संस्थाहरू, सरकारले चलाएका संस्थाहरू कुन हालतमा छन्, कुन व्यवस्थापनमा छन् होइन।
कुन हालतमा छ?
एउटा चाहिँ प्राइभेट ब्याङ्कहरूमा जानुहोस् र सरकारले चलाएको ब्याङ्कहरूमा जानुहोस्, त्यहाँको भित्रको व्यवस्थापन गेटअपहरूदेखि लिएर कति फरक पर्छ होइन होइन होइन।
सरकारको प्रतिलिपि अधिकार नै छ नि, त्यसले कति गरिरहेछ त्यहाँ पनि छ।
अब सरकारकै आफ्नै प्रतिलिपि अधिकार छ, त्यसले कति गरिरहेछ भन्ने कुराहरू चाहिँ हो होइन।
अधिकारवाला छ।
सरकारले हस्तक्षेपै गर्न आवश्यक चाहिँ म देख्दिनँ होइन, provided that we work sincerely
Sincerely, त्यो त हुनैपर्छ, त्यो शर्त हुनुपर्छ।
होइन। र सरकारले हस्तक्षेप गरेर राम्रो गरेको कारणहरू उदाहरणहरू पनि त हामीसँग एकदमै नगण्य छ नि त।
नगन्य छ। हो हो हो, कति उद्योग टाट पल्टेका छन्, सिद्धिएका छन् भन्ने, त्यस्तो नहोस् भोलि फेरि।
यो दुःख लाग्छ भन्दाखेरि होइन, आफ्नै उद्योग टाट पड्लेका छन्, कति उद्योगहरू बन्द गरिसके होइन होइन।
एकदम राम्रो आन्सर हो यो।
र त्यो टाँट परेको हाम्रो देशको अर्थतन्त्र नै एकदमै धाराशायी भएछ नि त होइन, सरकारले उद्योगहरू बन्द गरेर।
धराशायी छ,
अब त्यही सरकार चाहिँ आएर रोयल्टी राम्रो बनाउँछ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन।
कायापलटै गर्छ भन्ने छैन।
गरे राम्रो,
गरे राम्रो, गरे राम्रो।
गरे राम्रो, चाहे सरकारले गरोस् होइन, चाहे भनौँ न अहिले एक्जिस्टेन्ट पदाधिकारीहरूले गर्नुहोस्, हामीलाई त रिजल्ट चाहियो नि त।
यसो गरौँ न, यो यसलाई यसरी निष्कर्षमा ल्याउन त पिपी भने जस्तै प्राइभेट पब्लिक पार्टनरसिप भने जस्तो सरकार र यो मिलेर जान सक्यो भने एउटा राम्रो निष्कर्ष आउला कि मान्नुहुन्छ तपाईँ?
होइन, हामीलाई रिजल्ट चाहियो क्या।
रिजल्ट चाहियो।
त्यहाँनिर म बसेर म हेर्नु न, म रोयल्टीमा बस्दाखेरि रिजल्ट आउँदैन भने काम भएन क्या होइन। म रोयल्टीमा बस्दाखेरि रिजल्ट आउँछ भने त्यो काम भयो। हामीलाई रिजल्ट चाहियो, त्यसमा कसले गर्छ कसरी गर्छ भन्ने कुरा त्यो तपसिलका कुराहरू हुन् होइन।
कतिको आशावादी हुनुहुन्छ सर यो कुरामा, राम्रो होला भोलि भनेर?
अब हेर्नु, आशा नगरी त कामै छैन, जो जुन दिन आशा मर्छ जीवन सकिन्छ भन्छ होइन होइन।
छैन।
र सबैले राम्रो गर्छन् गरून् भन्ने नै मेरो आशा हो।
भनेपछि रोयल्टी सबैले पाउँछन्, गएर दर्ता गर्नु पर्यो, यो पनि अवेरनेस हो एउटा, होइन?
हो।
आफूले गर्नु पर्यो। सरले त पाइरहनु भएको छ होला सम्भव, होइन? अब के छ तपाईँको?
अब मैले भनिहालेँ नि, अब त्यो पाएको आधार के हो त, मलाई यति भनेर दिने, यो गीतबाट यसरी आयो, यसमा यति बज्यो, म आफै सन्तुष्ट छैन, मैले भनिरहेको छु नि त होइन।
तपाईँ नै स्वयं सन्तुष्ट हुनुहुन्न?
त्यसकारण यो सम्पूर्ण यो कस्तो भने जबसम्म एउटा ट्रान्सपरेन्ट रूपमा होइन, एउटा वैज्ञानिक पद्धतिबाट काम हुँदैन तबसम्म विरोध त आउँछ।
बाट
हेर्नुहोस्
आशा गरौँ, let's hope.
होइन, त्यो विरोधलाई फेरि कस्तो भने हामीले नकारात्मक रूपले पनि लिनु भएन, त्यो सुधारको विरोध हुन्छ क्या, एउटा सुधारको लागि विरोध हुन्छ, एउटा चाहिँ विरोधको लागि मात्रै विरोध हुन्छ।
विरोध हुन्छ।
त्यो विरोधको लागि विरोध चाहिँ कसैले गर्नु हुँदैन, नगरिदिन हुन आग्रह गर्छु, किनभने फेरि सम्बन्धित निकायमा बसेका व्यक्तिहरूले साथीहरूले काम गर्न सक्दैनन्, बुझ्नु है भएन होइन।
Right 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 right.
विरोधको लागि विरोध नगर्नु, सुझावको लागि चाहिँ हामी दिन सक्छौँ होइन, रिक्वेस्ट गर्न सक्छौँ, आफ्नो अनुभवहरू सेयर गर्न सक्छौँ होइन। हामीलाई चाहे सरकारले गरोस्, चाहे एउटा भनौँ न प्राइभेट अर्गनाइजेसनले गरोस्, चाहे जेसुकै गरोस्, हामीलाई त्यसको नतिजा चाहियो। सम्पूर्ण भनौँ न गीतकारहरूले, सङ्गीतकारहरूले होइन, जसले रोयल्टी पाउनुपर्ने हो त्यो पारदर्शी रूपमा एउटा वैज्ञानिक पद्धतिद्वारा होइन, त्यो क्लियर कट 2 + 2 4 भन्ने जुन एउटा हिसाब छ, क्लियर देखिन्छ 2 + 2 4 भन्ने, त्यो हिसाबले चाहिँ त्यो ट्र्याकिङमा चाहिँ आउनु पर्यो क्या। त्यो ट्र्याकिङमा आएपछि जसले जेसुकै गरोस्, कर्ता महत्त्वपूर्ण भएन क्या, कर्म चाहिँ महत्त्वपूर्ण भयो।
महत्त्वपूर्ण भयो। त्यो पारदर्शिता अपनाउनु पर्यो ताकि भोलि लान्छना नलागोस्, यति खाए उति खाए भन्ने जस्ता कुराहरू नउठुन् भन्ने कुराहरू हो।
हजुर, नउठो
अब यो लान्छनाले बर्बाद पनि पारेको छ। जति काम गरिरहेको छ त्यसबाट तपाईँ अझ गर्नुपर्छ भन्ने मान्नुहुन्छ, पर्याप्त छैन यो होमवर्क।
एकदम
वेल एनिवेज, अब अलिकति ऱ्यापिड फायर, अलिकति फास्ट, हामी करिब करिब we are running out of time, होइन?
ओके।
तपाईँको ट्राभल एजेन्सीको बिजनेस के भयो? नेपालमा पर्यटनको सम्भावना वा यो क्षेत्रको सम्भावना त प्रचुर देखिन्छ भन्छन्, के भन्नुहुन्छ तपाईँले? बिचमा त्यो पनि गर्नुभएको थियो होला,
मैले होइन ट्राभल एजेन्सी गरेँ, अहिले मैले ट्राभल एजेन्सीलाई कन्टिन्युटी गर्न सकिनँ होइन।
सक्नु भएन
त्यसमा चाहिँ कस्तो भने अब त्यो बिचमा चाहिँ हाम्रो अलिकति अर्थतन्त्र बिग्रेको थियो, धेरै अवस्था थियो होइन, होइन कोभिडले पनि धेरै गर्यो होइन।
हो नि। अब कोभिडले पनि गर्यो होइन, बिचमा असर गर्यो।
र हामीले चाहिँ त्यो बेला चाहिँ हामीले चाहिँ जो जोगाएर राख्न सक्ने अवस्था भएन क्या। जस्तो अब त्यस्तो बेला चाहिँ कस्तो हुन्छ भने जुन बेला चाहिँ एउटा प्राइभेट अर्गनाइजेसनहरू जसले हामीले सरकारलाई होइन ट्याक्स बुझाउँछौँ होइन, यो जुन प्राकृतिक प्रकोपहरूबाट अथवा अन्य कुनै कारणबाट चाहिँ अलिकति गाह्रो भइरहेको बेला चाहिँ सरकारले पनि यसलाई अलिकति नम्र नीतिहरू होइन बनाइदियो भने चाहिँ सजिलो हुन्थ्यो होइन। किनभने जुनै देशमा पनि त्यो गर्छ, जस्तो प्राइभेट अर्गनाइजेसनहरूलाई चाहिँ जुन उद्योगपतिहरूलाई उद्योगहरूलाई चाहिँ अलिकति गाह्रो पारेको बेला पनि झनै च्यापिदियो भने त गाह्रो हुन्छ होइन।
सब्सिडाइज गर्ने, सब्सिडाइज दिन छोडेर
र त्यसलाई चाहिँ मैले जोगाउन सकिनँ एउटा चाहिँ, र मैले चाहिँ अब किनभने त्यो र मेरो जुन वेस्टफोर्ड एजुकेसन छ मेरो पार्टनरसिपमा हो त्यो होइन, वेस्टफोर्ड एजुकेसन मेरो फ्यामिली फ्रेन्ड सोनी श्रेष्ठज्यूसँग होइन पार्टनरसिपमा हो। र त्यो जुन एउटा शिक्षासँग मेरो अलिकति लगाव भएको हुनाले त्यसलाई नै मैले चाहिँ
गर्नुभयो। यद्यपि स्कोप छ,
स्कोप डेफिनेटली छ।
छ छ छ, केही पनि हुँदैन,
स्कोप नहुने भनेको कहीँ पनि हुँदैन क्या। कहीँ पनि कुनै पनि क्षेत्रमा चाहिँ हामीले भनौँ न उदासीन हुनुपर्ने अवस्था चाहिँ छैन होइन।
छैन।
तर अलिकति सङ्घर्ष बढी चाहिन्छ, सङ्घर्ष चाहिँ चाहिन्छ होइन, सिन्सियरिटी चाहिन्छ, लगाव चाहिन्छ, सङ्घर्ष चाहिन्छ होइन।
सिन्सियरिटी चाहियो।
र यो बेला चाहिँ अलिकति भनौँ न कुनै पनि उद्योगलाई चाहिँ अगाडि आउनको लागि चाहिँ अलिकति सरकारले पनि भनौँ न जस्तो कुनै अर्गनाइजेसनहरूलाई के सहयोग गर्न सक्छ सरकारले अगाडि गर्नको लागि, त्यो गर्यो भने सरकारलाई पनि राम्रो हो नि त होइन, ट्याक्स जान्छ।
राजनीतिमा रुचि छ सर?
राजनीतिमा मलाई रुचि छैन।
छैन। के छ ड्रिम प्रोजेक्ट विजय शिवाकोटीको? के गर्न बाँकी छ? कुनै न्यू प्रोजेक्ट वा के छ अबका दिनहरूमा?
मेरो अबको दिनहरूमा मेरो गीतहरू आइरहेको छ अहिले, एउटा नयाँ गीतहरू नेपालको लेजेन्डरी व्यक्तित्व शम्भुजित बास्कोटा दाईसँग गरिरहेको छु होइन।
ग्रेट ग्रेट, गजबको कुरा।
उहाँसँग दुईवटा गीतमा काम भइरहेको छ र त्यो गीत चाहिँ फिमेल भोकल चाहिँ रेकर्ड भइसक्यो होइन, मेल भोकल रेकर्ड गर्ने तयारीमा छु। त्यसपछि
All the best. Education कन्सल्टेन्सीको कुरा गर्दा अब्रड स्टडीमा जान चाहनेलाई एक लाइनमा के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ?
अब्रोड स्टडीमा जान चाहनेलाई चाहिँ विदेश जानकै लागि चाहिँ विदेश नजानुहोस् होइन। त्यहाँ गएर कुनै एउटा डिग्री लिने हो, एउटा सर्टिफिकेसन लिने हो, जुन चाहिँ भोलि चाहिँ इन्टरनेसनल मार्केट प्लेसमा होस् अथवा डोमेस्टिक मार्केट प्लेसमा चाहिँ हाइली सेलेबल सर्टिफिकेट लिएर आउनुहोस् होइन। र किनभने हामी बाहिर जानु भनेको एउटा नयाँ टेक्नोलोजीमा भनौँ न अमेरिका पढ्न जानु, अस्ट्रेलिया पढ्न जानु भनेको त हामीभन्दा धेरै एडभान्स छन् उनीहरू, हामीले त्यसलाई स्वीकार्नै पर्छ।
अहिले कतिवटा देशमा सरको एफिलिएसन्सहरू छ?
मेरो लगभग 20-25वटा देशहरूमा हामी काम गर्छौँ होइन।
युनिभर्सिटी काम गर्नुहुन्छ?
र मेन कुरा चाहिँ कस्तो भने मेरो उद्देश्य पनि के हो भने जस्तो यहाँनिर कति कुराहरू, जस्तो कति विषयवस्तुहरू चाहिँ यहाँनिर जुन लेभलमा पढाइ हुनुपर्छ त्यो लेभलमा पढाइ नै हुँदैन क्या।
हुँदैन।
त्यसले गर्दाखेरि स्टुडेन्टहरू बाहिर जान जो चाहेको राम्रो राम्रो स्टुडेन्टहरूले चाहेको कारण त्यो पनि हो होइन। तर यति भन्दै गर्दा यो पनि भन्न चाहन्छु कि तपाईँ चाहिँ पढाइसकेर नेपालमै आउनुहोस् होइन, किनभने एउटा हाइली क्वालिफाइड भएर आउँदाखेरि नेपालमा अपर्च्युनिटीहरू धेरै नै राम्रो छ क्या।
धेरै छ, एकदमै राम्रो सजेसन सर। सङ्गीत के हो विजय शिवाकोटीका लागि?
सङ्गीत मेरो लागि एउटा के भन्नु, एउटा जीवनै हो, लाइफ हो मेरो होइन।
पैसा कमाउने सूत्र के रहेछ सर?
पैसा कमाउने सूत्र भन्दाले पनि कस्तो भने त्यस्तो सूत्र A plus B whole square होइन भने A square plus 2AB plus B square भन्ने पैसा कमाउने त्यस्तो सूत्र त हुँदैन होइन।
ठ्याक्कै त छैन। It's a hard work, it's a hard work, it's a hard work,
होइन, हार्डवर्क भन्दा पनि म अझै भन्छु स्मार्ट वर्क भन्छु होइन।
smart work, correct. प्रेम नि, प्रेम,
हजुर, प्रेम भनेको त एउटा शाश्वत एउटा अनुभव गर्ने कुरा हो होइन, त्यसलाई प्रदर्शन भन्दा पनि अनुभव गर्ने होइन, एउटा ध्यान हो, एउटा प्रार्थना हो।
it's a feeling होइन? प्रार्थना। परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले बुवा हुनुहुन्छ, मेरो वाइफ र दुई छोरी, आमा बित्नुभयो।
आमा त बितिहाल्नुभयो, दुई छोरी। ओके, मनपर्ने गीतकार आफूलाई?
मनपर्ने गीतकार भन्दाखेरि धेरै नै हुनुहुन्छ। अब भनौँ न नेपालको पुराना गीतकारहरू प्रायः मलाई सबै नै मनपर्छ होइन। यादव खरेल दाईहरू होइन, किरण खरेल दाई, गोपाल निरञ्जन उहाँ आफैमा पनि एउटा राम्रो गीतकार हुनुहुन्थ्यो होइन, त्यस्तै कालीप्रसाद दाई। तर म एउटा गीत चाहिँ अति नै मनपर्छ मलाई, हाम्रो किरण खरेल दाईले लेखेको आऊ नआऊ तिम्रो खुसी म त सधैँ फर्किरहँला होइन।
पर्खिरहँला।
यो गीतसँग यो मेरो विशेष लगाव छ, किनभने प्रायः जस्तो गीतहरूमा चाहिँ गुनासो हुन्छ प्रेमिकाप्रति, तैँले यस्तो गरिस्, मेरो जीवन बर्बाद गरिस् भन्ने खालको। यसमा यो गीतमा चाहिँ प्रार्थना छ, प्रेमिकालाई स्वच्छन्द छोडिदिएको छ, आऊ नआऊ तिम्रो खुसी तिमी म त सधैँ पर्खिरहँला होइन।
ग्रेट, तिम्रो खुसी पर्खिरहँला।
यो गीतको जुन एउटा जुन गहिराई छ होइन, गहिराईको त्यो के अरे
त्यो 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 ओज छ जुन।
होइन, त्योसँग सायदै अरू कुनै गीत कम्पेरेबल होला जस्तो लाग्छ मलाई।
ग्रेट गीत। बाई the way, तपाईँ त इङ्ग्लिस पोएमहरू पनि तपाईँले लेख्नु भएको छ, बुक्स पनि तपाईँका तयार भए कि भएनन्? कति थुप्रै लेख्नु भएको छ इङ्ग्लिस पोएम,
गीतहरू मैले पोएट्रीहरू धेरै नै लेखेको छ। अब त्यो अनुकूल मिलाएर त्यसलाई चाहिँ विचार
किताब ल्याउने विचार गर्नु भएको थियो होइन? एउटा मोस्ट फेभरेट लाइन कुनै इङ्ग्लिसमा पोएम याद छ तपाईँलाई आफूले लेखे?
मलाई एक्ज्याक्टली अहिले चाहिँ मलाई ठ्याक्कै माइन्डमा आएन होइन, तर मैले धेरै कुनै दिन म सुनाउ।
सुनाउनुहुन्छ? नेपाली कविताहरू पनि लेख्नु भएको छ?
नेपाली कविताहरू पनि लेखेको छु म, त्यसैले म कविता लेख्छु भन्ने खालको होइन। किनभने मैले कविता त्यसैले म कविता लेख्छु भन्ने टाइटल छ। मैले अगाडिको लाइनहरू चाहिँ ठक्क अहिले माइन्डमा आएन, तर यसको सार चाहिँ के छ भने यो जुन एउटा हाम्रो यो जीवन जुन संसार छ, यो संसारमा चाहिँ नराम्रा नराम्रा कुराहरू पनि छन्, राम्रा कुराहरू पनि छन् होइन। तर एउटा कल्पनाको दुनियाँ चाहिँ राम्रो राम्रो नै हुन्छ नि त होइन।
राइट राइट,
होइन, कल्पनामा चाहिँ तपाईँले सोचेको प्रेम पनि पाउनुहुन्छ, एउटा फ्यान्टासी हुन्छ होइन।
त्यो फ्यान्टासी
त्यो फ्यान्टासी केमा पाइन्छ त? कवितामा पाइन्छ होइन।
डेफिनेटली
कवितामा तपाईँले जे जुन लाइफ पनि इमेजिन गर्न सक्नुभयो, जुन परिस्थिति पनि इमेजिन गर्न सक्नुभयो होइन,
हो, जहाँ जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि,
भने जस्तै त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू भन्दै भन्दै त्यसैले म कविता लेख्छु क्या।
त्यसैले म कविता लेख्छु। राइट, अब एउटा गीत छ दीप श्रेष्ठको, एकदमै छोटो अंश म सुनाइहाल्छु। फाइनली बटम लाइन, रेडियो आहा सुन्नुभएका श्रोतालाई दीप श्रेष्ठको गीत सँगसँगै बटम लाइन के भन्न चाहनुहुन्छ हाम्रा सम्पूर्ण श्रोता दर्शकलाई?
सम्पूर्ण श्रोताहरूलाई नेपाली सङ्गीतलाई माया गर्नुहोस्, रेडियो आहा 104.5 मेगालाई माया गर्नुहोस् होइन।
That's all.
That's all.
Well, यही बटम लाइनका साथै कार्यक्रमका प्राविधिक सहयोगी साथी सागर अधिकारीलाई हार्दिक धन्यवाद दिँदै, क्यामेरा पर्सन एडिटर उमेश भुजेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको समग्र कार्यक्रमबाट गीतकार विजय शिवाकोटीको यो साङ्गीतिक यात्रालाई युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म हेम सुवेदी बिदा चाहन्छु। नमस्ते।